रवि लामिछानेको प्रकरणमध्ये बाहिर आएर सरकारलाई स्वाद पर्यो, किनभने उसलाई त प्रतिशोध लिनु थियो, ठेगाना लगाउनु थियो रविलाई। त्यसपछि यस्तो हुन पुग्यो। त्यसको एमडीको हैसियतले चेक काटेको हो भने मैले हिजोदेखि काटिआएको हुँ उनले भनेकै छ।
हो,
अब पर्सनल उनले आफ्नो चेक काटेको हो भने
एमडीले चेक नकाटी के घाँस काट्छ भनेर उहाँले केही दिन अगाडि नै पहिले नै भनिसक्नु भयो उहाँले।
हो, त्यो पहिले भनेकै छ, यो त पहिले भनिसकेको छ। यो अमेरिकामा अङ्ग्रेजी बोल्नेहरूले पनि त्यो कुरालाई उद्धरणमा ल्याएको मैले देखेँ। अब अङ्ग्रेजी नै बोल्नेले भनिसकेपछि त अब यो पनि प्रतिशोधै होला। रवि लामिछाने नभई नहुने, 87 अरब प्रश्नै नउठ्ने, जीबी राई भाग्न सक्षम हुने, कृष्णबहादुर महलालाई लतारेर लिएर आउने, यो सब कुराको बिचमा विरोधाभास देखिन्छ। अब यो किन भएको छ, कसरी भएको छ, नेपालमा कुन चाहिँ गृहमन्त्री सग्लो सग्लो मलाई वामदेवलाई पोलिटिकल्ली सिद्ध्याइदियो,
जो जो गृहमन्त्री भए तिनै अहिले जेलको यात्रामा।
बस त्यही भएको रवि लामिछानेको। रवि लामिछाने के को उनीहरूको कुशासनको बाई प्रोडक्ट रवि लामिछाने हो भनेपछि दुर्गा प्रसाई के को बाई प्रोडक्ट हो त? जस्तो यो सोसियल मिडिया के को बाई प्रोडक्ट हो त? मेन स्ट्रिमको मिडियाले विभेद नगरेको भए आज सोसियल मिडिया कसले हेर्थ्यो भने? अब अहिले टिभी कसैले हेर्दैन, कान्तिपुर कसैले पढ्दैन। अब यिनीहरू जम्मै जीबी राई कि जीबी राई भन्छन् होइन?
ती कहाँ छन् अत्तो पत्तो छैन कसैलाई।
के काठमाडौँ होला कतै, मेरो विचारमा काठमाडौँमै छ कतै त्यो मान्छे।
मलेसिया। ए जीबी राई काठमाडौँमै कसको संरक्षणमा कसले बसाइरहेको छ त्यसो भए?
अनि किन संरक्षण गर्नु पर्यो? त्यत्रो कम्युनिस्ट काङ्ग्रेस 20 वर्ष भूमिगत बस्यो भने कसले संरक्षण दिएको थियो? भूमिगत कम्युनिस्टको कार्यकर्ता होला, काङ्ग्रेसको कार्यकर्ता होला, भूमिगत बस्न जाने होला, भूमिगत बसे होला। अब त्यो दुर्गा प्रसाई बिचरा उसले एउटा प्रश्न उठाइदियो, त्यति नउठाएको लगेर थुनिदियो। त्यसो भने भोलि मलाई पनि लगेर थुनिदिए भयो, तपाईँलाई लगेर थुनिदिए भयो। हामीले आफूलाई बचाएर राख्नुपर्छ बाबु, किनभने धेरै खतरनाक ग्याङमा हामीहरू छौँ, तिनीहरूले हामीलाई बेपत्ता पनि बनाउन सक्छ।
त्यसो भए डाक्टर केसी पनि डराउन थाल्नुभयो।
म त थरर काँप्छु नि
डाक्टर केसीले पनि अब बोल्न छोड्ने अवस्था आयो।
होइन। अब बोल्न छोड्ने अवस्था भन्दा पनि यहाँभन्दा बढी बोल्न सकिनँ नि। अब त्यही मन्त्री भन्ने फटा वास्तवमा त्यो बिचौलिया हो नि त, त्यो बिचौलिया हो नि त।
लीला वल्लभ अधिकारी।
त्यो मैले थाहा भएन, त्यो चाहिँ शनिबार पऱ्यो अनि मिटिङ बस्न पाइनँ होला भनेर गएँ भनिरहेछ। त्यो मन्त्री जस्तो व्यक्तिले त्यसो भन्न पाइन्छ र? सडक चाहिँ शक्ति प्रदर्शन गर्ने ठाउँ हो त, सरकारले गर्ने व्यवहार यही हो। नगरपालिकाले यो अनुचित हो भनेर दण्ड तोक्यो, माग्न आइज न 10 लाख दिउँला, तर त हामीसँग 1 लाख माग्ने को होस् भन्छ। यही हो विधिको शासनमा सत्ताधारी दलले गर्नुपर्ने यही हो व्यवहार। यो चाहिँ दुर्गा प्रसाईहरू उदय हुने, उत्पन्न हुने कारक तत्त्व हो। अनि बालेन त यिनीहरूको झोले होइन, ती उनीहरूको मेजोरिटी छ, ती डिपुटी मेयर छन्, तीभित्रबाट उनीहरूले यो कुरा त्यसो भने प्रतिकार गर्नु पर्यो। कानुनको धारामा त्यो छ भनेदेखि र उनले त्यो अनुसार त्यो गरेको हो भनेदेखि यो स्वागत योग्य छ। यसलाई त हामीले त थम्सअप भन्नुपर्छ, ठिक गरेको छ भाइ तिमीले भन्नुपर्छ। अहिले चाहिँ रवि लामिछाने किन त्यहाँ छन् भन्दा उनले कैलाश सिरोहीलाई चलाए। कैलाश सिरोहीलाई चलाउनु भनेको अरिङ्गालको गोलोमा हात हाल्नु हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको हाम्रो प्रश्नमा हाम्रो अतिथिका रूपमा उपस्थित हुनुहुन्छ प्रबुद्ध व्यक्तित्व प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँसँग रहेर आज हामी यो समसामयिक राजनैतिक घटनाक्रमको विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ र यो बीचमा रवि लामिछाने गत कार्तिक 2 गते सहकारी प्रकरणमा प्रहरीको हिरासतमा रहँदा कास्कीबाट रूपन्देही, रूपन्देहीबाट फेरि कास्की र कास्कीबाट अहिले काठमाडौँ, आज मात्रै काठमाडौँ ल्याइएको छ। काठमाडौँ जिल्ला अदालतबाट केही दिन अगाडि छविलाल जोशी र रविका विरुद्धमा पक्राउ पूर्जी जारी भइसके पछाडि छविलाल जोशीलाई काठमाडौँ ल्याएर सरकारी वकिलको कार्यालयमा उपस्थित गराए पछाडि उहाँलाई पोखरा फर्काइँदा आज मात्रै रवि लामिछानेलाई काठमाडौँ ल्याइएको छ र अब उहाँमाथिको एउटा चेक प्रकरण फेरि बाहिर आएको छ र यो चेक प्रकरण एउटा बलियो प्रमाणका रूपमा बाहिर आयो भन्ने किसिमको अहिले जुन स्रोतको दाबी छ, अब यसले रवि लामिछानेलाई कतिको झन सङ्कट पार्छ त? आज हामी यस विषयमा कुराकानी गर्नेछौँ र यो सँगसँगै एमालेका तत्कालीन कोशी प्रदेशका कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई मुद्दा नचलाउने निर्णय सरकारी वकिलको कार्यालयले गरेको छ। बाँकीलाई मुद्दा चलाउने निर्णय गरिरहँदा यस विषयमा पनि व्यापक रूपमा आलोचना सुरु भएको छ। हामी यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। म ढिलो नगरिकन डाक्टर साहबलाई welcome गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ, नमस्कार।
ल धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
अब डाक्टर साहब सुरुवात गरौँ। काठमाडौँबाट गत कार्तिक 2 गते वनस्थलीबाट आफ्नो कार्यालयबाटै पक्राउ पर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई देश दौडा उहाँको जारी छ। कास्कीबाट आज मात्रै काठमाडौँ ल्याइएको छ। काठमाडौँबाट पक्राउ पूर्जी जारी भए पछाडि यसलाई कसरी हेर्नु भएको छ, यहीँबाट सुरु गरौँ।
अब यो त मैले सुरुदेखि नै प्रतिशोध भनेको छु, म त्यहीँ कायम छु। अब तपाईँले भन्नुभए अनुसार त्यो एमालेको मन्त्री भन्ने चाहिँ हिजै उन्मुक्त भए भन्ने कुरा भयो। अब अर्को एउटा आचार्य भन्ने थियो एमालेकै, धनराज गुरुङको नाम त सबैले चिनेकै छ। भनेपछि यिनीहरू मूलत रवि लामिछाने विरुद्ध केन्द्रित देखिन्छन्। मेरो विचारमा यो प्रतिशोधपूर्ण हुन्छ। अब बाँकी त अब रविले नै भन्नुपर्ने हुन्छ, किन उहाँले पनि हामीले भनेको मान्य गर्नुभएको छैन। जुन बाटोमा उहाँ अगाडि बढ्नु भएको थियो त्यो बाटो यहीँ पुग्छ भन्ने हाम्रो हिजोदेखिको बुझाइ थियो। अब उहाँले त्यस्तो नबुझिकन सायद त्यो बाटो हिँड्नुभएको थियो। अब जुन बाटो हिँडिन्छ त्यो बाटो त पुरा गर्नै पर्छ।
त्यसो भए उहाँमाथिको पक्राउ पुर्जीमाथि पक्राउ पुर्जी र आज मात्रै काठमाडौँ उहाँलाई ल्याइरहँदाखेरि यो प्रतिशोध मात्रै हो या उहाँले गरेको कर्मको फल अहिले उहाँले भोग्दै हुनुहुन्छ भन्ने स्थितिमा जसरी अहिलेकै सत्ता पक्षका दलका नेताहरूले पनि भन्नुभयो उहाँले गरेकै कामहरू फल भोगिरहनु भएको छ, यो पीडा हामीलाई पोख्दा हामीलाई नपोखे पनि हुन्छ भनेर जसरी भन्नु भएको छ, यो अवस्था हो?
फल त हो, तर त्यसको विधि चाहिँ प्रतिशोधपूर्ण हो। जस्तो कैलाश सिरोहीको कुरा थियो नि त, अब कैलाश सिरोहीको पनि फलै हो त्यो, तर नागरिकता लिने कायदा त गलतै थियो नि त। त्यति बेर हामीले माओवादी द्वन्द्वको सन्दर्भमा ब्रिटिस एम्बेसेडर ब्लुमफिल्ड भन्ने हुनुहुन्थ्यो यहाँ त्यो बेला, उहाँलाई भेट्न गएका थियौँ डाक्टर सुन्दरमणि दीक्षितको नेतृत्वमा। माओवादी आन्दोलनको बारेमा ब्लुमफिल्डको भनाइ चाहिँ के थियो भनेदेखि they are the political but the method they applied is terrorist भन्नुहुन्थ्यो कि उहाँले। वास्तवमा माओवादीको लक्ष्य त राजनीतिक नै थियो, तर चन्दा, फिरौती, कुटपिट, हत्या, हिंसा, सार्वजनिक बसमा गाडी गाडी त्यो त टेररिस्ट जस्तै थियो।
त्यो त टेररिस्ट जस्तै देखियो।
यो रवि लामिछानेको पनि त्यही हो। अब रवि लामिछाने जे जस्तो कुरामा उहाँ जोडिएर आउनुभयो त्यसको फल नै यो हो, तर यसको विधि त प्रतिशोधपूर्ण छ, त्यो चाहिँ प्रश्न हो।
अब उहाँमाथि के हुन्छ होला भन्ने प्रश्न अहिले धेरैको छ। अब यो सम्पत्ति शुद्धिकरणदेखि लिएर सङ्गठित अपराधदेखि लिएर विभिन्न खालका मुद्दा उहाँमाथि जुन चलाइयो, अब यो 90 दिन नै हाल्ने सङ्केत देखिन्छ।
मैले देख्दा
60 दिनभन्दा बढी पुरा भइसक्यो।
जति उहाँले अब मिनबहादुरै उदाहरण छन् नि त। अब तपाईँले राम्रोसँग बुझ्नुभएको भए बालुवाटारको प्रकरण भनेको राजनीतिको हो र त्यो कृष्णप्रसाद भट्टराईले त्योबाट सुरु गरेको, त्यो क्षतिपूर्ति सारा जो जे मुआवजा दिइसकिकन परिपक्व भएको सरकारी जग्गा हो र प्रधानमन्त्री परिसरको रूपमा, प्रधानमन्त्री आवास परिसरको रूपमा त्यो विद्यमान थियो। अब पछि यिनीहरूले यो लोकतन्त्र ल्याए, लोकतन्त्र ल्याएपछि लोकतन्त्र ल्याउनमा जसले भूमिका खेल्यो तीलाई कसरी कसरी चाहिँ लाभांश दिने भन्ने प्रपञ्चमा यिनीहरू लागे। त्यो अनुसार राजनीतिक पीडित सहायता कोष भन्ने यिनीहरूले एउटा राजनीतिक पीडित सहायता कोष अथवा समिति एउटा कृष्णप्रसाद भट्टराईकै संयोजकत्वमा खडा गरे त्यति बेर 48 तिरै। अन्तरिम प्रधानमन्त्री र यहाँ उपनिर्वाचनमा अन्तर्घातबाट कृष्णप्रसाद भट्टराईलाई हराइसकेपछि कृष्णप्रसाद भट्टराईको काम पनि बाँकी रहेन, काङ्ग्रेसहरू लडालड पनि गर्न थाले, टिठ पनि लाग्ला बुढालाई एउटा काम दिइहालौँ भन्ने भयो होला र त्यही पीडित कोष खडा गरेर अनि कृष्णप्रसादले यसलाई पनि दिनु यसलाई पनि दिनु भन्दै जेल बसेका नबसेका, जेल बसेका नबसेका, त्यो बाहिर प्रवासमा गएका नगएका, जसलाई मन पर्यो तिनलाई चाहिँ चेक काट्दै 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 दिनु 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 भन्दै भन्दै त्यसमा यो जनमोर्चा भन्नेले सबभन्दा कम 3 लाख जति लियो, एमाले 3 करोड जति लियो, काङ्ग्रेसले 10 करोड जति लियो त्यो पैसाबाट।
हस्ताक्षर गर्दै
त्यसमा अहिलेका प्रधानमन्त्रीले चाहिँ 70 लाख लिएका, 70,000 लिएका थिए जम्मा। उनी 14 वर्ष जेल बसेका थिए केपी शर्मा ओली, उनले चाहिँ 70,000 लिएका थिए उनले चाहिँ त्यो 14 वर्ष जेल बसे बापत।
केपी शर्मा ओली। त्यसो भए त्यो घटना र यो घटनालाई तात्पर्यता यसको हजुरले भन्न खोज्नु भएको
अनि म भन्दैछु त्यसरी चाहिँ यिनीहरूले राज्यको ढुकुटीबाट लिने क्रममा सुवर्णलाई के दिने त? किनभने यो 25-26 वर्षको पञ्चायत विरोधी आन्दोलनमा सबैभन्दा बढी लगानी गर्ने भनेको सुवर्ण शमशेर। यी अरूले त यसो खालि समय दिएका, के के जाति जेल बसेका यस्तो मात्रै हो। सुवर्णले चाहिँ पुरै नगदै 7 सालको क्रान्तिदेखि नै लगानी गरेका। अब सुवर्णलाई के दिने त? सुवर्ण बितिसके,
लगानीको प्रतिफल अब के दिने उहाँलाई?
उनका प्रतिफलका छोराछोरीलाई चाहिँ, किनभने यो त नेताले लगानी गर्ने, स्वास्नीलाई राष्ट्रपति बनाउने देश हो यो त। भाइ यहाँ पत्रकार हुने हो, भाइको स्वास्नी पनि स्वतः सम्पादक हुने त्यस्तो देश हो यो त। पढ्नु पर्दैन नि भाइको श्रीमतीले त, भाइले पढे हुन्छ।
त्यस्तो छ अवस्था।
छैन त भने नि के छ त, को छ त यहाँ आफ्नै योग्यताबाट भएको को छ मलाई देखाइदिनु त। अब कान्तिपुर खोलेपछि कैलाश सिरुवा हुने, कैलाश सिरुवाको श्रीमती एमडी हुने भए छोरा देखिरहनु भएको छैन। अब ऊ केपी ओली भए यता सालीलाई राष्ट्रिय सभा लगे, उता यस्तो यस्तो देखिरहेछौँ हामी।
तर उहाँहरूको दक्षता क्षमता उहाँहरूको छ नि, कति सबै त्यस्तै खालको।
होइन छ, तर त्यो अनुसार हुनु पर्यो नि। जस्तो अब शेरबहादुरले त्याग गरे, शेरबहादुर स्वास्नीले के त्याग गरेछ मलाई भनिदिनु त। क्षमता छ भने परराष्ट्रमा के क्षमता छ भनिदिनु, यो छ भन्नु।
खै आज पार्टीभित्र पावरफुल मन्त्रीका रूपमा उहाँ देख्नु भएको छ, नेताका रूपमा
पावरफुल त दे दिया बन्दुक हो गया हवलदार यस्तो मुला देशमा के पावर के फुल।
नेता पनि पावरफुल आज हेर्नुहोस् अन्तर्राष्ट्रिय स्तरमा।
अब पावरफुल त यो रवि लामिछाने यो आर्जु भन्दा नि पावरफुल होइन, के भयो त अहिले? म त्यहाँ आउँदैछु। त्यो फुल पावर कि पावरफुल हो त्यो? रवि लामिछाने म पनि पावरफुल भन्थे, उनका चम्चाहरू यसो गरेर हिँड्थे भन्थे, सुरेन्द्र केसीको कुरा गर्ने भन्दै हिँड्थे। खोइ त अहिले कहाँ गयो त्यो पावर? पावर भनेको जनता हो। त्यो यो कसैले लगाइदिएको फुली भनेको त्यो तालिम गरेर पाएको जस्तो फुली हो, तर यहाँ त फुली पनि बिना तालिम दिइन्छ, समस्या त्यहाँ। अब म भन्दै थिएँ अब के दिने त सुवर्ण शमशेरलाई भन्दा उनलाई चाहिँ परपञ्च गरेर यही बालुवाटारको जग्गा फिर्ता गर्ने भन्ने षड्यन्त्र गरे। गर्दै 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 दिने ठहर भयो। लास्टमा त पैसा चाहियो, पैसा कहाँबाट ल्याउने त भन्दा मिनबहादुर धनी, हजुर एउटा यस्तो जग्गा छ किनिदिनु पर्यो भनेपछि ऊ त व्यापारी,
मिनबहादुर गुरुङ
ऊ त व्यापारी, हजुर यस्तो जग्गा छ एउटा लिने कि भनेपछि ऊ त व्यापारी, नाफा हुन्छ भने लिन्छु, फाइदा हुन्छ भने लिन्छु भन्यो, घ्वाप्प पैसा दियो, त्यो जग्गा लियो अलिकति सानो टुक्रा। अब त्यसको सम्पूर्ण योजनाकार चाहिँ मिनबहादुर भनेर लगाइदिए। मैले भन्न खोजेको पोइन्ट चाहिँ यो
ए टाउको भरिको सबै सुन्न मुन्छ भनेकै।
सबै यो मुख्य योजनाकार अरे क्या। तपाईँले अझै बुझ्नु भएन भने भुटानी प्रकरण त सुन्नु भएको छ, त्यसको बालवाला मन्त्री खाँड, निवर्तमान गृहमन्त्री चाहिँ बालवाला गृहमन्त्री खाँड, निवर्तमान गृहमन्त्री बादल, जेलमा को पर्यो भन्नु त?
बालकृष्ण खाँड, टोपबहादुर रायमाझी।
अनि त्यस्तो गरिब त्यसले के गरेको छ र त्यसमा? त्यो त दलाल मात्रै हो, बिचौलिया मात्रै हो। अब तपाईँ देखिरहनु भएको छ यो प्रतिशोध हो कि होइन त? त्यसमध्ये एउटा रवि लामिछाने
ए ठ्याक्कै यो सबै घटनाको पृष्ठभूमि हेर्दाखेरि यतापट्टि रवि लामिछाने पनि त्यही।
होइन। ल यी हेर्नु, यो जम्मै हेर्नु न, यहाँ काहीँ पनि न पोलिटिकल छ, नै न्याय छ, न के लु केही भन्नु न। लु मिनबहादुर कसरी प्रमुख योजना? मैले भनिहालेँ तोक लगाइदिएको छ दिनु भनेर कृष्णप्रसाद भट्टराईले, अनि दिनु भनेर ख्वाप्प दिन मिल्दैन, किनभने त्यो प्रधानमन्त्री आवास हो, क्षतिपूर्ति हर्जना सहित सबै दिइसकेको छ, अधिग्रहण गरेको छ, गोर्खा पत्रिकामा चाहिँ सूचना निस्केको छ, फल्ना फल्नाले यसरी बुझे भनेर त्यो जग्गा चर्चिराखेको छ प्रधानमन्त्री आवासले। अब दिनुपर्ने भएपछि सबभन्दा पहिला प्रधानमन्त्रीले नै के गरिदियो, ट्याक्क छुट्याएर यति चाहिँ मेरो, यति चाहिँ मेरो होइन भनेर बाहिर बनाइदियो त्यो जग्गा। म आफै हेर्न गएको छु त्यो जग्गा, बाहिर बनाइदियो, आफ्नो हो मेरो होइन भनिदियो,
ए आफ्नो जग्गालाई पनि मेरो होइन भन्नुपर्ने।
मेरो होइन भनिदियो। तपाईँ हेर्न जानु बालुवाटारमा अहिले नै 12 फिटको कालो पत्रेको सडक बनाएको छ, त्यसको उतापट्टि चाहिँ पूर्व उता उत्तरपट्टि चाहिँ बोर्डर लगाएको छ प्रधानमन्त्री।
त्यो पछि माधव कुमार नेपाल, बाबुराम भट्टराईहरू पनि जोडिनु भयो, विष्णु पौडेलहरू।
त्यही त भन्छु, त्यही भन्छु, भट्टराईले विष्णु पौडेल त बिचौलिया हो, ऊ त हजुर यस्तो छ भन्ने मात्रै हो। त्यो बापत उनले 8 आना पाए, पछि उनले 8 आना पाए, भाग पाए, उनले 8 आना पाए।
ए भनिदिए बाबत उहाँहरूले कति कति भाग पर्छ त्यो भागहरू
अनि एकजना न्यायाधीश छन्, तिनले 12 आना पाए। उनले चाहिँ कागज मिलाए बापत पाएको, यिनले चाहिँ कुरा मिलाए हजुर यस्तो भनेर केपी ओलीलाई बिन्ती चढाए बापत हजुर उनलाई यसरी सबै बिचौलियाहरूले लिए। अब लास्टमा यसको मुख्य योजनाकार चाहिँ मिनबहादुर गुरुङ भन्ने। अनि मैले भन्ने त्यसपछि विष्णु पौडेल यिनी न्यायाधीश रहेछन्, न्यायाधीशलाई छुनै हुँदो रहेछ, भाइलाई थाहा छैन भने सुनिराख्नु, नेपालमा न्यायाधीशलाई छुनै हुँदैन, छोयो कि मानहानि परिहाल्छ। न्यायाधीश छन् उनी सर्वोच्चमा, 12 आना उनको भागमा पर्यो, उनलाई छुनै भएन, सिद्धियो। विष्णु पौडेलले जग्गा जस्ताको जस्तै फिर्ता गरे, उनलाई पनि छुने कुरा आएर चोखिए।
चोखिए।
जसको माइबाप छैन उनीहरूलाई लगेर कोचेपछि मैले भने ए बाबा अपराधी हो, किन यसो गर्छौ गरिबलाई,
बाबुराम भट्टराई र माधव नेपाललाई प्रधानमन्त्रीले स्वयं भनिदिनु भयो प्रचण्डजीले, उहाँहरूको दोष छैन, केही पनि देखिएन।
कसको दोष, खरदारको? मैले त्यही भनेको, दोष चाहिँ कसको त्यसो? अनि उनीहरूले एउटा खरदार शाखा अधिकृतलाई टिप्पणी उठाएर चाहिँ एउटा केटो त्यति बेर शाखा अधिकृत रहेछ, त्यति बेर चाहिँ जुन अनि उनीहरू विराटनगर जान लाग्यो, त्यो घ्याप्प लगेर पक्रे, त्यति बेर ऊ सञ्चार सचिव थियो। अनि के गरेको यस्तो केटाकेटीलाई भने मैले, फटा तिमीहरू खाने आफू गरिबको टाउकोमा हालिदिने भनेर हाउ गरिदिएँ मैले, निकाली चाहिँ दिएँ, तर बचिया डामी सिद्धियो त्यो पनि। अब यस्तो तपाईँले कुरो बुझ्नुभयो कि बुझ्नु भएन?
त्यसमा सहकारी प्रकरणमा पनि अहिले राम्रै नेताहरू पनि जेल गएका छन्, एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू 500 भन्दा बढीलाई हामीले जेल हाल्यौँ भनेर उहाँहरू भनिरहनु भएको छ।
को को होइन, को जानुपर्ने को भयो त भने जानुपर्नेको यहाँ तपाईँ मैले अस्ति नाम पढेर सुनाएको थिएँ, तपाईँ त्यो बिर्सिनु भयो होला।
ठ्याक्कै तपाईँकै नामको एकजना हुनुहुन्छ सुरेन्द्र केसी, सुरेन्द्र भण्डारी हुनुहुन्छ।
हो त्यहाँबाट हो सुरेन्द्र केसी होइन भण्डारी यस्तै होला, केसी त त्यति फटाके होला नि त हरामीहरू हुन त, अब अपराधीको जात त हुँदैन, बेइमान ठगको पनि जात हुन्छ र हुँदैन, केही हुँदैन होइन।
जात हुँदैन, धर्म हुँदैन, उहाँहरूको पार्टी हुँदैन।
हजुर मलाई त लोग्नेले यसो गर्यो, तुरुक्क आँसु पनि चुहाइहाल्ने, अनि यिनीहरूलाई हजुर खर्च पाउन चिया खाने पैसा पनि छैन भन्ने, यस्ता त बजारभरि छन्, तिनको त के जात हुन्छ र?
तर सरकारले कारवाही गरेको छैन। सहकारीमा संलग्नहरू पीडितहरूलाई न्याय दिने पक्षमा पीडकहरू कारवाहीमा रवि लामिछाने मात्रै हुन् या अरूलाई पनि कारवाही गर्यो सरकारले?
होइन। अरू एक जस्तो त्यो इच्छाराम भन्ने जेलैमा छ, अर्को एउटा के लामा भन्ने पनि सिबी लामा कि के भन्ने पनि जेलैमा छ। तर यी 6-7 जनाको जो नाम आयो नि सुरेन्द्र भण्डारी लगायत अरूको, ती त अहिले पनि घुमिरहेछन्।
किन तिनी घुमे? किनभने पार्टीमा पहुँच भयो, पार्टीबाट संरक्षण भयो।
त्यसैले यो यसमा त राप्रपाको रासोपाको पनि दोष छ। उसले के गर्नु पर्थ्यो भने यसलाई जनरलाइज गरेर सिङ्गो सहकारी नीति र त्यसका पीडितहरूको न्यायको प्रश्न उठाउनु पर्नेमा उसले इन्डिभिजुअलाइज गरेर रवि लामिछानेमा केन्द्रित भयो। त्यसपछि मूल मुद्दा चाहिँ थन्क्यो, रवि लामिछानेको प्रकरण मात्रै बाहिर आएर सरकारलाई स्वाद पर्यो, किनभने उसलाई त प्रतिशोध लिनु थियो, ठेगान लगाउनु थियो रविलाई। त्यसपछि यस्तो हुन पुग्यो।
जस्तो डाक्टर साहब, अब हिजो मात्रै एउटा नयाँ कुरा बाहिरियो भन्ने कुरा छ। रवि लामिछानेले 3 करोड सहकारीको ब्याज तिर्नका लागि चेक काटेको, 3 दर्जन चेक भेटिए, यो त बलियो प्रमाणका रूपमा अब आयो। अब यसले थप रवि लामिछानेलाई सङ्कटमा पार्छ कि भन्ने विषय जुन बाहिर आएको छ, यसलाई कसरी हेर्नु भएको छ? यो के हो, कसरी बुझ्न सकिन्छ?
अब त्यो चाहिँ त्यसको एमडीको हैसियतले चेक काटेको हो भने मैले हिजोदेखि काटिआएको हुँ उनले भनेकै छ।
हो,
अब पर्सनल उनले आफ्नो चेक काटेको हो भने
एमडीले चेक नकाटी के घाँस काट्छ भनेर उहाँले केही दिन अगाडि नै पहिले नै भनिसक्नु भयो उहाँले।
हो, त्यो पहिल्यै भनेकै छ, यो त पहिल्यै भनिसकेको छ। यो अमेरिकामा अङ्ग्रेजी बोल्नेहरूले पनि त्यो कुरालाई उद्धरणमा ल्याएको मैले देखेँ। अब अङ्ग्रेजी नै बोल्नेले भनिसकेपछि त अब यो पनि प्रतिशोधै होला। अमेरिकाको भिसा पाउने, अमेरिकाको अङ्ग्रेजी बोल्ने, सुट लाएपछि त सिद्धिहाल्यो नि त होइन। त्यस्ता त्यस्ताले पनि यो प्रतिशोध हो भन्दै गरेको मैले देखिरहेको छु। समाजलाई मिसलिड गर्नु पनि क्राइम हुन्छ कि। मुख्य कुरा चाहिँ यसलाई लिएर जस्तो तपाईँ भन्नु न, अहिले म यत्रो युनिभर्सिटीको प्रोफेसरसँग यस्तो तपाईँ कुरा गर्दै हुनुहुन्छ, यसको सट्टा यसको समाज के हो, यसको हिस्ट्री के हो, यसको धर्म के हो, यसको संस्कृति के हो, यसको आर्थिक पछौटेपनका कारण के हुन्, हामी अनौद्योगिकरणमा किन गइरहेछौँ, हामी समृद्धिमा कसरी जाने, रोजगारी कसरी बढ्ने, छलफल गर्नुपर्ने विषय त यस्तो जाबो थाङ्ने कुरा रात दिन कति दिन गर्ने हामीले भन्नु त ल।
तर आज सबै चर्चा, सबैको डाइभर्ट दिमाग भनेकै यही अवस्थामा भोलि के हुन्छ?
त्यही यसो गरेर हामीलाई पनि बेकुफ बनाउने, किनभने यो त बेकुफ बनाउने खेल हो नि त। वास्तवमा त यिनीहरू मान्छे त फटा हुन् नि त, यिनीहरूले त राज्यको सम्पत्ति सहकारी विचलन त गरेको छ नि त। तर यसलाई उनीहरूले एकै ठाउँमा ल्याएर घुनपुतली एकै ठाउँमा भइदियो क्या। अब त्यही मन्त्री भन्ने फटा वास्तवमा त्यो बिचौलिया हो नि त।
लीला वल्लभ अधिकारी
त्यो बिचौलिया हो नि त। त्यो मैले थाहा भएन, त्यो दिन शनिबार पऱ्यो अनि मिटिङ बस्न पाइनँ होला भनेर गएँ भनिरहेछ। त्यो मन्त्री जस्तो व्यक्तिले त्यसो भन्न पाइन्छ र?
कानुन बनाउने ठाउँमा हुनुहुन्छ, फेरि प्रदेशको कानुन बनाउने कानुन मन्त्री
कानुन बनाउने मात्रै भएन, ऊ त कानुन बनाउने मात्रै भएन, कानुन मन्त्री भयो। उनीहरूले नै बनाएको कानुनले के भन्छ भनेदेखि कानुनको अनभिज्ञता व्यक्त गर्न पाइँदैन भन्ने छ। फेरि उनीहरूले नै लेखेको फेरि त्यो। अब यस्ता त फटा त कानुन मन्त्री छन् यो देशमा। त्यसकारण अघि मैले भन्दै थिएँ, सारा मान्छेले उन्मुक्ति पाए, जेलमा त खाँड पो पर्यो बिचरा गरिब, खाँड होइन रायमाझी पर्यो।
टोपबहादुर रायमाझी
त्यस्तो गरिबलाई पनि बिचरा 2 करोड मात्रै खाएको रहेछ त्यो फटाले। के हो यो भनेर मैले सोधेको थिएँ, त्यो त चेक मात्रै काटेको, मैले खाएको होइन, ह्या गर्छ फेरि। अब नेपाली त यति अविश्वसनीय र हरामी जाति भयो, कसले के भनिरहेछ कसले के गरिरहेछ पनि थाहा हुन छोड्यो कि बाबु।
पदमा बस्दा बस्दै पदबाट बाहिर आए त ठिकै हो, पदमा हुँदा हुँदै कुर्सीमा बस्दा बस्दै के निर्णय भयो भन्ने थाहा हुँदैन।
होइन त्यो चाहिँ त यो त निर्णय न, त्यो त अर्कै कुरा भयो। यो मैले भनेको रायमाझीको चाहिँ मैले जेलमा भेट्न गएको थिएँ होइन, त्यहाँ भेट्न जाँदाखेरि चाहिँ तिमीले त अनि यो नबिल ब्याङ्कबाट 2 करोडको त लिएको भन्ने छ त बाबु, यो चाहिँ के हो भनेर मैले सोधेको थिएँ। उनले त के भने त्यो त चेक मात्रै काटेको, मैले बुझेको होइन, चेक मात्रै काटेको हो भन्थ्यो। अब चेक मात्रै काट्ने नबुझेको स्थिति हुन्थ्यो भने त्यही स्थिति हो भन्ने खालको कुरा उनले गरे। अब चेक बुझेको हो कि होइन भनेर नबिललाई हामीले सोध्न जाने कुरा भएन। ऊ मान्छे त्यस्तो भन्छ, होइन भनौँ भने भर गर्ने ठाउँ कि जस्तो अब हाम्रो त्यो अनिल शाह भन्ने एकजना अहिले पनि ठुलो भाग खान गएका होला, उनी पनि रासोपामै गएका छन्। उनले के भने यो सहकारीमा चेक काटेको नकाटेको कोनि के रवि लामिछानेले सही नगरेको के के सम्बन्धमा विवाद आएको थियो नि, त्यो वास्तवमा पुष्टि हुँदैन भन्थे। अब अनिल शाह पनि अङ्ग्रेजी पनि बोल्ने राम्रो, पढेको फेरि त्यही अमेरिकामा रहेछ, यति लामो जुङ्गो पालेछन् हो कि भन्नु परिहाल्यो। त्यस्तो व्यक्तिले भनेपछि त मलाई पनि भेङको सिओले नै भनेपछि त हो कि जस्तो पनि लाग्यो। अब गाह्रो हुन्छ नि हामीलाई त। पश्चिमी समाजको चाहिँ के छ भने मिसलिड, झुटो कुरा बोल्नु चाहिँ समाजलाई मिसलिड गरेको भन्ने हुन्छ र त्यहाँ झुटो बोल्न बच्चादेखि नै झुटो भन्ने कन्सेप्टै हुँदैन अरे क्या। अब हाम्रो यहाँ चाहिँ बच्चैदेखि छल्नुपर्छ, ठग्नुपर्छ, लुट्नुपर्छ, अनि चाहिँ चार वर्ग
जति सकिन्छ झुटो बोल्दाखेरि हामीलाई पत्याउँछ।
होइन, त्यो नै भयङ्करको मर्दको दसौरी भने जस्तो। वास्तवमा मर्दको दसौरी भन्ने कन्सेप्ट त जयस्थिति मल्लको पालामा हो नि, अहिले पनि भन्छन् मान्छेहरू। अहिले त बहुविवाह त क्राइम हो नि त, तर क्राइम पनि जनरलाइज भएर गयो क्या हाम्रो समाजमा। क्राइम त जनरलाइज गर्ने कुरा होइन नि त, क्राइम त स्पेसिफिक हो, जसले क्राइम गर्छ त्यो दण्डित हुनुपर्छ, जो निर्दोष छ उसलाई चाहिँ माके साँगोमा हाल्नु उपयुक्त हुँदैन। तर यहाँ उल्टो भयो। जस्तो मैले भने नि, खाँड त चाहिँ बालवाला गृहमन्त्री होइन, रायमाझी त बिचौलिया मात्रै हो। अब खाँड बाहिर बिचौलिया भित्र, कत्रो अन्याय भयो त त्यसो भने त। तपाईँले एउटा प्रश्न सोध्नुभयो, मैले एउटा उत्तर दिएँ।
तर त्यसको जरो चाहिँ अझ कसैको आड बिना त उहाँले त्यत्रो काम गर्ने आँट आउँछ।
त्यसैले प्रतिशोध भनेको कारण चाहिँ थियो। यसको सारा अघिदेखिको तर्कको
हेर्नुहोस् त, सुन यहाँ सुनका सुन, क्विन्टलका क्विन्टल सुन छिरे हाम्रा एयरपोर्टमा।
त्यो चाहिँ अब यो अहिले मन्त्रीको अघि त त्यो मन्त्री रिलिज भयो भन्यौँ नि हामीले, त्यो खालको भयो त्यो चाहिँ। किनभने अब सुनमा को जोडियो त, यिनीहरूको सेक्टर सेक्टर हुँदो रहेछ। सुन सम्बन्धी अपराध माओवादीले गर्दो रहेछ होइन, अनि यो ओम्नी यति भुटानी वाला चाहिँ एमाले र काङ्ग्रेसले गर्दा रहन्, जग्गाको किनबेच, किचोला, मेन पावर
ए भनेको यसरी छुट्याएर गरिरहनु भएको छ उहाँहरूले।
छुट्याएर यो देखियो त्यस्तो हो। जस्तो अहिले सुनमा त एमाले त सुन्ने देखियो नि, देखियो देखिएन नि, काङ्ग्रेस पनि देखियो त देखिएन नि त, देखिएन नि सुनमा, त्यसमा माओवादी मात्रै देखियो।
एमालेका नेताहरूको खासै संलग्नता त्यहाँ कुनै पनि नेता जोडिएनन्।
भनेपछि
भनेको काङ्ग्रेस एमाले माओवादीलाई छोडिदिए, सुनको कारोबार तपाईँहरू गर्नुहोस्।
त्यस्तो देखियो, त्यस्तो देखियो, व्यवहारले त्यो देखियो होइन होला, लेकिन व्यवहारमा त्यस्तो देखिन्छ। जस्तो ओम्नीमा माओवादीको नाम आएन नि त, यतिमा माओवादीको नाम आएन, अब गोकर्णमा अरूको नाम आएन नि त, यिनीहरूको मात्रै नाम आयो। भनेपछि यो सहकारीमा अनि यो मेन पावरमा यस्तोमा भुटानीमा यिनीहरू माओवादीको नाम भुटानीमा देखिएन, देखियो त, कुनै माओवादी छैन त्यहाँ।
अनि जो माओवादीबाट एमालेमा हाम फालेका माओवादीहरू हुन्, ती खालका अर्ध माओवादी मात्रै त्यहाँ चाहिँ परेको देखियो।
ती क्र्याप झ्याप परे
त्यसो भने उनीहरूले बादललाई चाहिँ फेरि उनीहरूले किन पनि त्यहाँ पानी पारेनन्, अलग गरेर कहीँ आउँदैन बादलको नाम, जबकि उनी गृहमन्त्री हुन्। सदर त गृहमन्त्रीले गर्नु पर्यो नि त,
भने पछाडि यो काङ्ग्रेस एमाले माओवादीका आफ्ना गतिविधिहरू रोक्न अब रवि लामिछाने यो बिचमा इन्ट्री हुनुभयो। अब रवि लामिछानेलाई कसरी सकिन्छ, तिनलाई चाहिँ साइड लाउनुपर्छ भन्ने स्थितिमा पुगे।
होइन रोक्न होइन। अब त्यो खेलमा
हामी चारजना तिनजना मिलेर खाँदै थियौँ, एकजना फेरि इन्ट्री भयो।
होइन, त्यो यस्तो भयो, उनीहरू खाँदै थिए, त्यहाँ च्याखे थाप्न चाहिँ रवि लामिछाने पनि आइपुगे। अब हामी त यो सब परबाट हेरिरहेको थियौँ, ज्वाडेहरू जुवाको खालमा जुवा खेलिरहेको हुन्छन्, वरिपरि रमिते पनि हुन्छन् नि,
हेर्नेहरू पनि हुन्छन्, ती पनि एकै ठाउँमा जालझेल एकै ठाउँमा पर्छन्।
अनि वरिपरि रमिते हुन्छन्, तिनलाई चाहिँ जितुवा दिन्छन्, च्याखे थाल्ने चाहिँ त्यहाँ यसो हाल्छ, पऱ्यो भने भइहाल्छ, ठुलो पोको चाहिँ मूल ज्वाडेले नै लिन्छ नि होइन। अब यहाँ चाहिँ यसरी सुनको माओवादीले गरिरहेको थियो, अर्कोको अर्कोले गरिरहेको थियो, अर्कोको अर्कोले गरिरहेको थियो, एउटा च्याखे थाप्न आइपुग्यो त्यो रासोपा भन्ने हामीले देख्यो। म हेरिरहेको थिएँ, यो जुवाको खालमा त हामी पनि छौँ नि त, म हेरिरहेको थिएँ। अब यो थियौँ, अब हेरिरहेको थियौँ, अब यहाँ च्याखे त थाप्यो केटाले, अब यी तिग्रेहरू वरिपरि मिलेर यसलाई कुट्छन् भन्ने हामीलाई थाहा भयो।
यो भनेको रमिते रूपमा हामी पनि देखियौँ।
भाइ तिमी यसो नगर भन्यौँ हामीले। उनलाई के लाग्यो, कहाँ हुन्छ, म पनि जुवा खेल उत्तिकै ठुलो जुवाडे हुँ, संसार पिटेर आएको छु, अङ्ग्रेजी बोल्न जान्दछु, अमेरिकामा बसेको, स्वास्नी फेरेको, के काम छु म पनि। त्यति गरेपछि त महान भइहालिन्छ नेपालमा त। नेपालमा मन्त्री पाउने ठुलो हुने त यिनै त छन् कायदा, कि जग्गा दलाली गर्नु पऱ्यो, कि मेन पावरको दलाली गर्नु पऱ्यो, कि भुटानी बेच्नु पऱ्यो, कि यही त छ नेपालमा ठुलो हुने कायदा। ऊ अब काङ्ग्रेसले हिजो 3 वर्षपछि देउपाले चाहिँ पार्टीको कोषाध्यक्ष बनाए उमेश श्रेष्ठलाई। उमेश श्रेष्ठ कुन काङ्ग्रेसका हुन् मलाई भनिदिनु त? उनी कुनै काङ्ग्रेसका होइनन्, किनभने आर्जु पनि होइनन्। देखिरहनुहुन्छ, आर्जु कुन काङ्ग्रेस हुन् मलाई भनिदिनु त? तपाईँहरू पनि गाँठी कुरा, किन तपाईँहरूको पनि फेरि त्यही हो, तपाईँहरू पनि एउटा रमिते न हो।
त्यसो भए काङ्ग्रेसको आर्जु राणा काङ्ग्रेससँग सम्बन्ध केही पनि छैन आर्जु राणाको।
होइन, के कहिले काङ्ग्रेस भयो त ल भन्नु न मलाई, कहिले काङ्ग्रेस जेल परिन् कि काङ्ग्रेस परिवारकै हुन् कि काङ्ग्रेस नेत्री हुन् कि के हुन् त? आर्जु के हुन् मलाई भनिदिनु न ल। खालि शेरबहादुर स्वास्नी हुन् यति होइन त, कसैको स्वास्नी हुँदैन, भएकै राष्ट्रपति भएकै मन्त्री हुन पाइन्छ त, तर यहाँ त पाइन्छ फेरि। यो कस्तो हो भन्ने लडाइँ मेरो चाहिँ।
ए भनेको रवि लामिछानेले त्यो दूरदर्शी रूपमा त्यो खालमा गइसके पछाडि त्यो उहाँले बुझ्नु भएन,
बुझ्नु भएन मात्रै होइन, उहाँले बुझ्ने त कुरा थिएन, किनभने एउटा साधारण 12-13 पढेको केटो राजनीतिमा अभ्यस्त नभएको, अब हाहुमा घ्वाप्प त्यहाँ पुगिदियो त।
यो अवस्था आउँछ भन्ने उहाँलाई परिकल्पना समेत भएन।
त्यही मैले भनाएँ। त्यो कारणले जस्तो तपाईँ चाहिँ एउटा लेभलमा हुनुहुन्छ भने, जस्तो पत्रकारिताकै कुरा गर्नुहोस् न, पत्रकारिताभित्र पनि आफ्नै धन्दा हुन्छ भन्ने कुरा तपाईँलाई थाहा नहुन सक्छ नि त। जस्तो कान्तिपुरै सानो एउटा फर्निचर चलाएर बागबजारमा बस्ने साहु हो भन्ने छ, कसरी खरबपति भयो त? त्यो त सुधीर शर्मालाई कहाँ थाहा हुन्छ त? ऊ त सम्पादक क्लर्क मात्रै हो त्यहाँभित्रको। म पत्रकार हुँ भन्ने भ्रम पाल्यो, ऊ यहाँसम्म आयो। त्यो त बिजनेस हो नि त, कान्तिपुरको त व्यवसाय हो त्यो। त्यो सुधीर शर्मालाई कहाँबाट थाहा हुन्छ त? थाहा हुँदैन। म सम्पादकै हो भन्ने भ्रम छ उसलाई। ऊ कहाँ सम्पादक हो? क्लर्क हो कान्तिपुरको। सम्पादक भन्नु र कर्मचारी भन्नुमा त फरक हुन्छ नि त। राजनीति भन्नु र राजनीतिलाई व्यवसाय बनाउने मान्छेको बिचमा त फरक हुन्छ नि त।
अब यो सरकारले यति धेरै प्रतिशोधको राजनीति, अब हामीले केही दिन अगाडि गृहमन्त्री हुँदा रवि लामिछाने उहाँको कान्तिपुरसँगै तपाईँले भने जस्तै त्यो टक्कर एउटा किसिमको टक्कर पर्यो, उहाँमाथिका लगातारका ती समाचार आइरहँदाखेरि उहाँले सामाजिक सञ्जालबाट त्यसका प्रतिक्रिया दिनुपर्ने स्थिति पनि आयो। पछि उहाँको त्यो नागरिकता प्रकरणमा उहाँलाई पक्राउ गरिसके पछाडि अहिले कतै अब उहाँ गृहमन्त्री छोडिसके पछाडि अर्को आउँदा काङ्ग्रेसको गृहमन्त्री हुँदा उहाँले त्यो प्रयोग गरेर अब उहाँलाई जबरजस्त रूपमा पनि यो किसिमको राजनीति गरे कि भन्ने प्रश्न अहिले उठिरहँदा अब प्रतिशोधपूर्ण राजनीति सुरु भयो।
होइन, सुरु भयो नि यसको।
गृहमन्त्री खानका लागि अब प्रतिशोध कसलाई सिद्ध्याउने, कसलाई हाल्ने?
होइन, गृहमन्त्री खानाको लागि होइन, गृहमन्त्री त उनीहरू जसलाई मन पर्यो त्यसलाई दिन्छन्, कुरो सिद्धियो। तर अघि मैले भने यो जुवाको खालो, ठुलो जुवाको खालो, यसमा ठुल्ठुला ज्वाडेहरू टोपी भुइँमा राखेर मार्रा गर्दैछन्। केही लुता दुब्ला च्याके थाप्न आए ए भन्ने भयो। तपाईँले हिन्दी सिनेमा हेर्नुभएको भए त्यहाँ ज्वाडेहरू तासेहरू बस्थे उहिले, आजभोलि त त्यो छैन होला, मैले सिनेमा हेर्न छोडेको पनि धेरै भयो। तर त्यति बेला चाहिँ तास खेल्न बस्थे। अनि कोसँग कुन ऊ पर एउटा चाहिँ इन्स्ट्रुमेन्ट लिएर बसेको हुन्थ्यो। प्रतिद्वन्द्वीसँग चाहिँ कुन तहको तास छ भन्ने कुरा यहाँबाट उसलाई सूचना दिएपछि त्यो अनुसार अनि उनीहरू त्यहाँ बडाबड गर्थे।
ए जानकारी आउँथ्यो पहिला नै।
अब त्यहाँ त अब भिलेनले यो गर्ने हो, हिरोले त यो गर्ने कुरा आउँदैन। अनि उसले आउँछ, बुझ्छ कुरा, बुझिसकेपछि अनि हारे पनि त्यो सबै पैसा चाहिँ पहिला उसले हारे पनि क्याप्चर गर्ने हो। अब उसले चाहिँ त्यसलाई क्याप्चर गर्न नदिएपछि त्यहाँ लडाइँ हुन्छ। अहिले त्यही भएको। नत्र तपाईँ विचार गर्नुहोस् न, एउटा 11 पढेको अमेरिकामा एउटा के के लागि भौतारिएको केटो राजनीतिको नाममा यहाँ आयो, चुनावको अखडामा हाम फाल्यो, संयोगले जनता फ्रस्ट्रेट थिए, जिताइदियो। अनि यत्रा यत्रा 6 सालदेखि क्रान्ति गरेका हुँ, 14 वर्ष जेल बसेका हुँ का अगाडि कसरी त्यो व्यक्ति रातोरात गृहमन्त्री हुन्थ्यो होला? तपाईँ कल्पना गर्नुहोस् त। कुनै पनि गृहमन्त्री सग्लो छ भने नेपालमा कुन चाहिँ गृहमन्त्री सग्लो छ? ल मलाई वामदेवलाई पोलिटिकल्ली सिद्ध्याइदियो,
जो जो गृहमन्त्री भए तिनै अहिले जेलको यात्रामा।
बस त्यही भएको रवि लामिछानेको। त्यसकारण हामीले भन्यौँ, बाबु तिमी यो बाटो नजाऊ, यो जोखिमपूर्ण छ, तिमीलाई सत्तामा जाने जनताको आदेश पनि होइन, 20वटा सिट छ, त्यहाँ जाऊ, प्रतिपक्षको भूमिका खेल, जनताको आवाज उठाऊ, तिमीले राम्रो काम गर्यो भने अर्कोचोटि हामी हेरौँला। जनताले भनेको यति हो।
उहाँहरूलाई अनुभव बटुल्नु पनि थियो होला। अनुभव चाहिँ सरकारमा जाँदा के हुँदो रहेछ, सरकारभित्र गइसके पछाडि कर्मचारीदेखि लिएर अन्य मन्त्री परिषदका बैठकदेखि कसरी बस्दा रहेछन्, त्यो त सिक्नुपर्ने स्थिति पनि भोलि 84मा नेतृत्व गर्दा त त्यो कुरा सिकेर जाउँ न भन्ने पनि हुनसक्छ।
तपाईँ कार्यकर्ता हो रासोपाको, यस्तो जाबो प्रश्न कसरी गर्नुभयो त?
म होइन कार्यकर्ता
अनि यो त रवि भनेर हुन्छ, तिनीहरू त तिनीहरू आफै होइन
होइन, अब उहाँले भन्नु भएको छ, उहाँले भन्नुभयो त्यहाँ फोहोरमा जाँदाखेरि त्यो फोहोर बटुल्नका लागि त्यहाँ हाम फाल्नुपर्छ इनारमा भनेर।
त कोही त अनि भयो त त्यस्तो। त्यो देख्न नसक्ने हुनाले नि यिनीहरू केटाकेटी हुन् मैले भनिदिएको। त्यो हामी देखिरहेको थियौँ यहाँ के हुन्छ भने। जस्तो खुमबहादुरले के गल्ती गरेको छ त, गोविन्दराज जोशीले के गल्ती गरेको छ, चिरञ्जीवीले के गल्ती गरेको छ, जीवनबहादुर शाहीले के गल्ती गरेको छ, जयप्रकाशको 2 पैसा खाएको होला, गरिबका छोरा हुन्, 10-20 करोड खाए होला, खाना खाएका खाते हुन्, खान्छन्। लेकिन ती चारजनाले मात्रै अपराध गरे हो त बाबु? गिरिजाले के गरेको छैन? अहिले शेरबहादुरको माथि चाहिँ 4 अरब 65 करोड चाहिँ व्हाइट बडीको घोटाला लेखा समितिको बिगो हो। अरू कैयौँ तथ्याङ्क मैले पहिला पनि भनिसकेँ।
बाबुराम भट्टराईले बुढी गण्डकीका विषयमा भनिदिनु भएको छ, प्रचण्डले नै अर्काको विषयमा भनिदिनु भएको छ।
अनि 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 अब यिनको माथि त 65 करोड हो, 87 अरबको त सहकारीको। तपाईँहरू यी विचार गर्नु यो के हो भनेर। अब मैले नै पनि मलाई नै पनि बढ्दा बोल्ने भन्यो भने लगेर ठोस दिन्छन्। अनि
त्यो 87 अर्ब भनेको पहुँचभन्दा बाहिर भयो, सरकारले सोच्ने भन्दा पनि बाहिर भयो।
होइन सरकारले सोध्ने
65 करोड जति लिन सकिन्छ, त्यति मान्छेलाई समात्न सकिन्छ। 87 अर्ब त कहाँ हो, के हो, भोलि यो जालझेल कहाँ छ, त्यो त मकै बेच्नेहरूको, चिया बेच्नेहरूको पैसा नहुन सक्छ भन्ने स्थितिमा पुग्यो सरकार।
होइन, त्यो मकै बेच्नेको पैसा चाहिँ यो हो बाबु, त्यो चाहिँ अर्कै खालका मान्छेको पैसा हो फेरि। त्यस कारण यो विवाद तपाईँहरूलाई केही थाहै छैन क्या। त्यो पैसाको 87 अरब भनेको पैसा कसको हो? त्यस कारणले बस
त्यही प्रश्न त हामी गरिरहेको छौँ, त्यो 87 अर्ब पैसा त्यो चिया बेच्ने मकै पोल्नेहरूको त होइन,
होइन, यो चाहिँ पैसा हो त्यो मकै पोल्नेको, त्यो पैसा ठुलो हो। त्यो मैले पनि भन्न सुहाउँदैन किन मेरो ल्याकतले भ्याउँदैन।
अनि त्यो सोचभन्दा बढी बाहिर भयो।
होइन ठुलो भयो सोचभित्रको, लेकिन ठुलो किन आफैलाई लापता बनाइदिन्छन् नि भोलि। अनि किन जोखिम लिने, फटा ज्वाडेहरूको बिचमा आफ्नो हात हालेर किन हात डढाउने, आगो ताप्ने बस्ने।
रवि लामिछानेले चाहिँ कहाँ बिगारेछन्? त्यो गृहमन्त्री हुँदाखेरि उहाँले भन्नुभएको थियो हामी ठुला माछालाई समात्दै थियौँ, अघि पनि तपाईँले नाम लिनुभएको, उहाँलाई हामी समात्दै थियौँ, रातारात सरकार परिवर्तन भयो। एउटा व्यापारीका घरमा गए, के के सम्झौता गरे, सात बुँदेको नाममा हाम्रो सरकार ढल्यो। प्रचण्डज्यू त्यही भन्नुहुन्छ, गृहमन्त्री तत्कालीन गृहमन्त्री रवि लामिछानेले पनि त्यही भन्नुभयो।
अनि ठुलो त्यस्तै होला, तर उनीहरूले किन सानाबाट घेराउ गरेको त, ठुलाबाट किन नथालेको त?
यस्तै अवस्था हो त।
जस्तो जे रवि लामिछानेले भनेको थियो हिजोबाट त्यही कुरा भन्दैछन्। के भन्दैछन् भाइले त्यो सोसियल मिडिया नहेरेको भए म सूचित गर्छु। हिजो रातिबाट के भन्दैछन् भने रवि लामिछानेको श्रीमती चाहिँ के जाति नाम गरे कि भागेर अमेरिका पुगिन् भनेको छ हिजोको सोसियल मिडियाले। यही कुरा हिजो उनीहरू आर्जु देउपालाई भन्थे। पुरै रिभेन्ज हेर्नु नि यहाँ। अब त्यो गल्ती हिजो त्यो पहिला मन्जु खाँड भन्थे फटाहरू, मन्जु खाँड रातो गार चढेर यहाँबाट पटना गइन्, पटनाबाट सिडनी पुगिन्, उता जेठा श्रीमतीपट्टिको छोरो रातो कार्डमा राखेर लिएर गयो त हरामीहरू त्यहाँसम्म भन्थे। यहीँ कुदिरहेछन् मन्जु। अब आर्जु उहाँ दिल्लीमा अपरेसन गराइरहेछन्, परिरहेछन्, भागेर उहाँ पुगिन्, उहाँ आजै पक्ड्ने भोलै पक्ड्ने भन्थे। अब अहिले त्यही भाषा निकिता पौडेलमाथि हुन थाल्यो। 90 करोडको घोटाला, उनी भागेर अमेरिका पुगिसकिन्, यहाँ छैन भने यी रहेछन् भने भोलि आज राति हेरेको मैले। भनेपछि प्रायोजित हो त्यो देखियो त्यहीँबाट। किन प्रायोजित हो भनेदेखि हिजो यही कुरा रवि लामिछानेका ती पिछलग्गु भक्तजनहरूले गरेका थिए, भागिन भागिन भागिन, आर्जु भागिन, मन्जु खाँड भागिन, अर्को भागिन भन्ने से यो कृष्णबहादुर महरा भन्ने त अर्घाखाँची थियो, भाग्यो भैरवा पुग्यो भन्थे हरामी कमैयाहरू। ल हेर्नु बाबु, यस्तो पनि गर्ने हो कसैले गरे? जहाँसम्म रवि लामिछानेको कुरा छ, त्यो गर्ने हो भने गर्नु पर्थ्यो त शेरबहादुरलाई व्हाइट बडीमा लगेर हालिदिए भए हुन्थ्यो नि त। राजेश बज्राचार्यको पनि 2.5 करोड भुटानीमा आएको थियो, लगाए भए हुन्थ्यो नि त। अनि आर्जुलाई पनि लगाए भए हुन्थ्यो नि त। तर उनीहरूले टोपबहादुर बादलको सहायकको कुनै के राई भन्ने, लास्टमा एउटा ल्याङ्ग्रो त्यो एउटा के अरे त्यो उसको नाम के त्यो बिचन झाकी के अरे, त्यस्ता ल्याङ्ग्रालाई लगेर के भने हावा कुरा त्यस्तो
बेचन झा, ये बेचन झाकै कारणले सरकार उथल पुथलका कुराहरू, बेचन झा पक्राउ पर्ने बित्तिकै सरकार ढल्यो।
यस्ता गरिब कहाँको ल्याङ्ग्रो हो त्यो लगेर त्यसलाई ल्याएर खोइ त बेचन झा जिउँदो छ कि मरिसक्यो अहिले, उसको त नामै छैन, थाहा छैन।
भित्र छन् कि बाहिर छन्?
रवि लामिछाने, रवि लामी त्यो अर्को जोशी, रवि जोशी भन्ने ल्याङ्ग्रो कहाँ छ त त्यो? ए बेकारको कुरा हो बाबु, यो गरिबलाई लखेट्ने कायदा हो यो।
बेचन झाले यो उथल पुथल ल्याएनन्।
त्यस्ता चावाले ऊ आफै निस्किहाल्थ्यो नि, भित्र किन कोचियो त ऊ फेरि?
यो बेचन झा नै सरकार परिवर्तनको 2 महिना त यसैको चर्चा भयो।
यतिकै बेकारको कुरा हो त्यो, सब बेकार हल्लाको कुरा।
बेचन झाका कारणले आत्तिएको होइन नि।
के त्यस्ता जाबामा किन आत्तिने भनेको? अब यिनीहरू जम्मै जीवी राई कि जीवी राई भन्छन् होइन?
ती कहाँ छन् अत्तो पत्तो छैन कसैलाई।
के काठमाडौँ होला कतै, मेरो विचारमा काठमाडौँमै छ कतै त्यो मान्छे।
मलेसिया, ए जीवी राई काठमाडौँमै कसको संरक्षणमा, कसले बसाइरहेछ त्यसो भए?
अनि किन संरक्षण गर्नु पर्यो? त्यत्रो कम्युनिस्ट काङ्ग्रेस 20 वर्ष भूमिगत बसे भने कसले संरक्षण दिएको थियो? भूमिगत कम्युनिस्टको कार्यकर्ता होला, काङ्ग्रेसको कार्यकर्ता होला, भूमिगत बस्न जाने होला, भूमिगत बसे होला। नत्र त्यत्रो मलेसिया त्यो राजदूत भन्नेले चाहिँ के यसो कहाँ रहेछ सुतली लगाएर यहाँ त्यति त थाहा पाइन्छ नि त। अनि खोइ त
दूतावासको काम के, राजदूतको काम के?
के त, अनि खोइ के त? अनि त्यति त पत्ता लगाउन सकिन्छ होला नि त, कोअर्डिनेसन गर्न सकिन्छ, त्यति त राजदूतले गर्न सक्थ्यो हो नि त। त्यस कारणले छोडिदिउँ त्यो
उनलाई समात्नै नचाहेको।
होइन। अब त्यो म भन्न सक्दिनँ, तर रवि लामिछाने नभई नहुने, 87 अरब प्रश्नै नउठ्ने, जीवी राई भाग्न सक्षम हुने, कृष्णबहादुर महरालाई लतारेर लिएर आउने, यो सब कुराको बिचमा विरोधाभास देखिन्छ। अब यो किन भएको छ, कसरी भएको छ, मैले नै पो त्यत्रो दिमाग किन खर्च गर्नु पऱ्यो, यिनीहरू बिचौलिया हुन् मलाई थाहा छँदैछ। अब त्यो दुर्गा प्रसाई बिचरा, उसले एउटा प्रश्न उठाइदियो, त्यति नउठाएको लगेर थुनिदियो। त्यसो भने भोलि मलाई पनि लगेर थुनिदिए भयो, तपाईँलाई लगेर थुनिदिए भयो। ज्ञानेन्द्रको पालामा यही हुँदाखेरि सबै कुरा सिद्धियो भनेर चाहिँ कस्तो खैला बैला गर्थे त नागरिक समाज, पत्र पत्रिकाले सम्पादकीय लेख्छ इत्यादि भन्थे, ती कहाँ गए त अहिले? एक शब्द बोल्दैनन् त उनीहरू त। भनेपछि यो सबै त खेलखाल हो नि त। र हामीले आफूलाई बचाएर राख्नुपर्छ बाबु, किनभने धेरै खतरनाक ग्याङमा हामीहरू छौँ, तिनीहरूले हामीलाई बेपत्ता पनि बनाउन सक्छन्।
त्यसो भए डाक्टर केसी पनि डराउन थाल्नुभयो।
म त थरर काँप्छु नि
डाक्टर केसीले पनि अब बोल्न छोड्ने अवस्था आयो।
होइन। अब बोल्न छोड्ने अवस्था भन्दा पनि यहाँभन्दा बढी बोल्न सकिनँ नि त। योभन्दा बढी बोल्यो भने त पुण्य गौतम बनाइदिइहाल्छन्। तपाईँले के मलाई पुण्य गौतम बनाउन खोजेको
होइन, सत्यको पक्षमा, नागरिकको पक्षमा आवाज, नागरिकका आवाज बन्द भएको बेला डाक्टर केसी
होइन? सत होइन, हो। त्यसो भने त नागरिकले पनि त, नागरिक भन्ने पत्र पत्रिका होला, मिडियाहरू, नागरिक समाज होला, बौद्धिकहरू होलान्, अरू सबै सुतेर बसेका छन् भने हामीले मात्रै उठ्यौँ भनेदेखि गोली तिहार लाग्दैन। अहिले त्यही त भइरहेछ। अब दुर्गै पर्साई भनौँ न, उनको अभिव्यक्तिमा समस्या थियो, तर उनले उठाएका मुद्दाहरू त ज्वलन्त थिए। प्रधानमन्त्रीमाथि गम्भीर नैतिक प्रश्न त उठ्यो नि त। त्यो त फेरि उहाँ त आफूलाई कम्युनिस्ट पार्टीको नेता भन्नुहुन्छ
सङ्गत पनि गर्नुभयो उहाँले त। मार्सी चामलका भातहरू उहाँहरूका चर्चा पनि आए, त्यो सङ्गत।
होइन? त्यो त अब त्यो त उनीहरू जुवाको खालमा बसेर खाएका हुन्, त्यो ज्वाडेहरूको कुरै नगरौँ, त्यसलाई त मैले महत्त्वको ठानिनँ। तर मैले भन्न खोजेको कुरा चाहिँ के थियो भनेदेखि अब एमाले त आफूलाई कम्युनिस्ट पार्टी भनेको छ, अनि आफूलाई कम्युनिस्ट नेता भन्नेको आर्जन विदेशी भूमिमा लगानी भनेको त ठाडै राष्ट्रघात भयो त।
नेपालीले त त्यो कुरै बुझ्दैन, त्यतातिर ऊ जाँदै जाँदैन। अब तपाईँहरूको पत्रकारिता पनि त्यही हो, सरी टु से, अब हामी त बिग्रेर गयौँ नि त।
तर कम्बोडियाको लगानी उहाँले पनि भन्नुभयो, लगानी लुकाएर छुपाएर हुन्छ, खुलस्त छ त लगानी पनि हेर्न सक्नुहुन्छ। दरबार मार्गबाट उहाँले भन्नुभयो मेरो अमेरिकाका आधा ब्याङ्कका पैसा मेरै हुन् भनिदिए पनि भयो।
अब प्रश्न उठ्यो नि त, लोकतन्त्रमा प्रश्न उठिसकेपछि त्यसको चाहिँ फोरफार गरिनुपर्छ भन्ने जस्तो त्यही लगानी शेरबहादुरको पनि छ त, अर्काले भनेन नि त। प्रचण्डको छ, जस्तो प्रकाण्डले प्रचण्डको युएईमा 42 अरब छ भनेको थियो त्यति बेला, होइन? अब बाबुरामको पनि 43 अरब छ त कसैले पनि भनेन। त्यसकारण प्रश्न उठिसकेपछि त जस्तो अरू कैयौँको प्रश्न उठ्यो, प्रश्न उठेपछि या त उनीहरू राजनीतिबाट समाप्त भएर गए, होइन? हुन त अब हाम्रो यो खुमबहादुरमाथि 12 करोडको कुरा थियो, गोविन्दराज जोशीमाथि अदालतले नै ठहर गरे अनुसार 69 लाख भन्ने छ, होइन? त्यतिमा उनीहरूको पोलिटिकल क्यारियर सिद्धियो। अब यो जुन कायदा छ कसैलाई सिद्ध्याउने कसैलाई चाहिँ उकास्ने, अघि हामीले भनिहाल्यौँ नि, बादललाई नछुने, खाँडलाई नछुने, टोपबहादुरलाई चाहिँ के त भने नि फेरि त यो त प्रतिशोधपूर्ण भयो नि त।
जस्तो यहाँले भने जस्तै अहिले यसैका विरुद्धमा अराजकता बढ्यो, बोल्ने वाक स्वतन्त्रताका नाममा जे मन लाग्यो त्यो भयो, बोलिरहनु भएको छ, केही प्रमाणका आधारमा तथ्यका आधारमा भन्नुहोस्, हामी त्यसलाई कारवाही गर्छौँ भनेर उहाँले शक्ति प्रदर्शन, यसैका विरुद्धमा अहिले अराजकता बढ्यो, मनमा जे लाग्यो त्यो भन्ने किसिमका गतिविधिहरू हुन थाले, विपक्षी दलहरूले त्यही भन्न थाले, दुर्गा प्रसाईहरूले पनि त्यो भन्न थाले भने उहाँले शक्ति प्रदर्शनमा हेर्नुहोस् आफ्ना कार्यकर्ता सडकमा उतारेर यसको प्रतिकार गर्नुपर्ने स्थिति सरकारलाई आयो।
अब जस्तो त्यसैबाट हेरौँ न त, अब त्यो सडक चाहिँ शक्ति प्रदर्शन गर्ने ठाउँ हो त, सरकारले गर्ने व्यवहार यही हो। सडकमा सरकारले शक्ति प्रदर्शन गर्ने एक, नगरपालिकाले यो अनुचित हो भनेर दण्ड तोक्यो, माग्न आइज न 10 लाख दिउँला, तर त हामीसँग 1 लाख माग्ने को होस् भन्छ। यही हो विधिको शासनमा सत्ताधारी दलले गर्नुपर्ने यही हो व्यवहार। यो चाहिँ दुर्गा प्रसाईहरू उदय हुने उत्पन्न हुने कारक तत्त्व हो। यो चाहिँ दुर्गा प्रसाईहरू यिनीहरूको कारणले उत्पन्न भएका हुन् यिनीहरू। अब अहिले भनिसके हामी दिँदैनौँ, के गर्छस् के भने हो त्यस्तो, त्यसो भने भोलि अदालत जाला, अनि मान्नु, त्यसो भने भोलि अदालत जान्छ।
हेर्नुहोस् त, उहाँको त्यो पत्र बुझ्नै मानिएन, अब हुलाक मार्फत पठाइयो।
बुझे। अब यो कसले दुर्गा प्रसाईले गरायो हो त, यो यसको बेनिफिट दुर्गा प्रसाईलाई गएको हो नि त। त्यस कारण उनीहरूले के गरे, टुनीखेलमा चाहिँ उनीहरूले सटर चला, यही नगरपालिका भन्नेले गरेको काम हो त्यो। टुनीखेलमा सटर बनाउने, बस पार्क हालेको थियो उनीहरूले। यो पुरानो बस पार्क तपाईँ देख्नुभयो कि देख्नु भएन?
पुरानो बक्स
त्यो पुरानो बस पार्क, पुरानो बस नामै पुरानो बस पार्क, त्यहाँबाट चाहिँ बस उठाएर टुनीखेलमा लगेर हाले र त्यसलाई चाहिँ घर बनाएको थियो नगरपालिका भन्नेले। सबै काठमाडौँ बिगारेको यही नगरपालिका भन्नेले हो त। योले गर्दा जे गरे नि हुँदो रहेछ भन्ने भयो। अब हामी देख्थ्यौँ त्यति बेला रत्न पार्कमा पुरा चाहिँ सामान बिछ्याएर पुस्तक पसल चलाइरहेको हुन्थ्यो, स्टेसनरी चलाइरहेको हुन्थ्यो, मोमो बेचिरहेको हुन्थे, कपडा पसल गरेर चाहिँ त्यो पानीपुरी बेचिरहेको हुन्थे।
कपडा पसलहरू त अहिले पनि छन्,
त्यो फुटपाथ भनेको पानीपुरी बेच्ने ठाउँ हो।
अस्त व्यस्त थियो।
म भन्छु क्या, मेरो टोलको अगाडिपट्टि सानो एउटा सडक छ, त्यहाँ चाहिँ आवारा केटाकेटीहरू कोही चाहिँ क्रिकेट खेलिरहेका हुन्छन्, कोही चाहिँ फुटबल खेलिरहेका हुन्छन्। एउटा फुटबल अनि 7वटा क्रिकेटका डल्ला त मेरो घरको कुनै झ्याल पनि व्यवस्थित छैन। फुटे यस्ता आवारा केटाहरूले हानेर फुटेको, के गरेको भन्यो भने सबै धुरिएर कुटिहाल्छन्। आज यस्तो स्थिति देशको भइदियो। अनि यसको स्रोत दुर्गा प्रसाई हो त, उनीहरूका हुन्, उनी सबै यसो गर्ने कार्यकर्ता पनि उनीहरूकै हुन्। त्यो दरबार मार्ग अगाडि नारा जुन फोहोर गरेर अस्ति पहिला उनीहरूले एउटा त्यो पनि के एउटा नाच्ने गाउने संविधान दिवसमा गरेको थियो नि, झन्डा लिएर गए गए त्यो झन्डा सबै त्यहीँ फालिदिए। त्यो झन्डा एक त राष्ट्रिय झन्डा त्यसरी फाल्नु नै गलत, बाटोमा फाल्नु त झन् गलत। त्यसकारण अब मेयर भनेको पनि सरकारकै अङ्ग होइन।
त्यसमै बालेनको यो 1 लाख जरिवाना कति कानुन सम्मत छ त?
अब त्यो कानुनमा के छ त्यो मलाई थाहा छैन।
फोहोर मैला व्यवस्थापन अन्तर्गत कानुनले दिएको अधिकार मैले प्रयोग गरेँ उहाँले भन्नुभएको छ।
यद्यपि यो उहाँले एमाले फेरि के भन्नु भएको छ भने यो प्रतिशोधपूर्ण व्यवहार भयो एमालेमाथि, बालेनको यो लामो समयदेखिको हामीमाथिको कटाक्ष हो भनेर उहाँले भन्नु भएको छ। यसलाई यहाँले कसरी बुझ्नु भएको छ डाक्टर साहब?
होइन बुझेँ त्यो मैले देख्दा सडकमा नारा जुलुस गरेर आमसभा गरेर सडक अवरुद्ध गर्नु गैर कानुनी हुन्छ, मिल्दैन त्यो। त्यो चाहिँ म ब्लन्टली भन्न सक्छु।
अझ सत्तामै बसेको सरकारै चलाइरहेको दल
यस, त्यसमा पनि सत्ताधारीले त गर्नै मिलेन। अब यसको बाई प्रोडक्ट त्यो हो र बालेनले, होइन बालेन त यिनीहरूको झोले होइन, ती उनीहरूको मेजोरिटी छ, ती डिपुटी मेयर छन्, तीभित्रबाट उनीहरूले यो कुरा त्यसो भने प्रतिकार गर्नु पर्यो। कानुनको धारामा त्यो छ भनेदेखि र उनले त्यो अनुसार त्यो गरेको हो भनेदेखि यो स्वागत योग्य छ। यसलाई त हामीले त थम्सअप भन्नुपर्छ, ठिक गरेको छ भाइ तिमीले भन्नुपर्छ, ठिक गरेछ भन्नुपर्छ।
बालेन शाहलाई,
किनभने देखि देखि सडकमा चाहिँ आमसभा गर्ने हो।
तर एमाले यसमा मान्न तयार छैन। त्यो पत्रको पनि औचित्य छैन, हामी फोहोर व्यवस्थापन गर्दैथ्यौँ, त्यो पत्र कति बेला आयो हामीलाई थाहा छैन भनेर उहाँले भन्नु भएको छ। हेर्नुहोस् त, महानगरको टोली च्यासल पुग्यो, उहाँलाई फिर्ता पठाइयो,
अब ठिकै छ। अब त्यसो भने भोलि सरकारले पनि एउटा पुर्जी काट्छ कसैलाई, सरकारहरूले बुझ्दैनन्, त्यो परम्परा बस्छ। त्यसो भने त्यो त्यही हुन्छ भोलि। त्यस कारण हामीले भन्यौँ जो सरकारमा छ उसले चाहिँ विधिको शासनमा यसरी उसले त झुक्नुपर्छ। ठिक छ, हामीले विभिन्न कारणले त्यो गऱ्यौँ, मेयर साहबले गलत हुन पुग्यो, यस बस्न सक्छ, हामी तुरुन्त सफाइ पनि गर्छौँ, दण्ड पनि तिर्छौँ भनेको भए जुन महानता उनीहरूको देखिन्थ्यो यसबाट त्यतिकै निजता देखिन्छ।
गलत हुन पुग्यो, यो एउटा नजिर भोलि अरूलाई पनि बस्न सक्छ।
अब कोही निजताकै बाटो जान चाहन्छ भने हामी के गर्न सक्छौँ? विधिको शासनमा यसो गर्न पाइँदैन। नगरपालिका भनेको पावरफुल एउटा संस्था हो, उसँग कैयौँ पावरहरू ठिक छ, ऊ अर्कै पार्टीको हो, उनीहरूलाई त्यसैमा रिस राख्छ, त त्यसो गर्न पाइँदैन। जनताले दिएको अभिमत हो त्यो। तर उनीहरू चाहिँ त्यो कुरालाई असर जस्तो अब उपनिर्वाचन भइरहेछ, अब जनताको पनि कुरा आयो नि त, साँच्चै जनतालाई यो कुरामा चित्त बुझेको छ भने ठोक्दैन त भाइ एकपल्ट, जनताको पनि मौका छ। घुचु घुचु काङ्ग्रेस एमालेलाई जिताएर पठाउने अनि हामीले यहाँबाट लडेर हुन्छ र? आखिर त शेरबहादुर जितेरै आएका हुन्, ओली जितेरै आएका हुन्, हारेर त कोही पनि आएको छैन नि त,
फेसबुकमा सामाजिक सञ्जालमा टोचो टोचो लेख्दैमा
आएका त होइनन् उनीहरू। यदि जनतालाई ठिक लागेको छ भने ठोक्न भाइ, त पनि अगाडि आइज,
मताधिकार प्रयोग गर।
प्रयोग गर, हाई टाइम त बजाइदिएन एक चड्कन 12 बजिहाल्छ नि यिनीहरूको, लुतु लुतु त्यहीँ भोट हाल्ने।
तर 79 को निर्वाचनमा चाहिँ यो काठमाडौँका जनताहरू चाहिँ त्यो बेला यही आक्रोशपूर्ण व्यवहार देखेर बालेनमाथि जुन उहाँले न्याय गरे, यो सत्य सही बाटोमा लागे त्यो बेला।
अनि त्यो प्रतिक्रिया सही सही गलत भन्दा पनि जनतामा असन्तुष्टि बढेको छ भन्ने एउटा दृष्टान्त हो। त्यो दृष्टान्तलाई उनीहरूले यस रूपमा प्रकट गरे। तर माथि आएका यी रवि लामिछाने टाइपकाले फेरि पुरानै दलसँग, जस्तो तपाईँलाई थाहा छ माओवादीको विरुद्ध अभिमत होइन त चितवनका जनताको, प्रचण्डलाई त्यहाँबाट लखेटेर प्रचण्ड गलत भए तिमीलाई हामी पठाउँदैछौँ र तिमी त्यो अनुसारको आचरण गर भनेर पठाएको। अब उनीहरू नै गठबन्धन गर्न पुगे भनेपछि रासोपा र एमाले अथवा काङ्ग्रेस माओवादीमा त केही पनि फरक देखिएन। त्यसपछि जनताहरू ए बेकार रहेछ भन्ने ठाउँमा पुगे। हामीले सुरुदेखि झल्को दिए यो नगर तिमीहरू, उहाँहरू मान्दै मान्नु भएन। त्यसपछि आजको स्थिति आएको छ, जनता पनि अब के गरौँ के गरौँ भयो, ए यिनीहरू पनि उस्तै रहेछन् भन्ने जनता फ्रस्ट्रेट भए। यो कारणले चाहिँ नेपालको राजनीतिले एउटा बाटो लिएन, सबै समस्याको जड चाहिँ यहाँ हो।
जस्तो डाक्टर साहब, अब यो एमाले र दुर्गा प्रसाई बीचको यो बाजाबाजको स्थिति, यो कटाक्ष आरोप प्रत्यारोपको स्थिति वर्षेनी किन हुन्छ? यो आम्ने सामने चाहिँ के का कारणले? हिजो दुर्गालाई दुर्गा प्रसाई बनाएकै कारण हो त, यिनै दलले यिनै नेताहरूले बनाएकै कारण आज त्यो भागीदार भोगिरहनु भएको छ या आफ्नै गतिविधि?
अब दुर्गा प्रसाई चाहिँ यिनीहरूले धेरै दुर्व्यवहार गरेको कुरा चाहिँ सत्य हो। उनको जुन मेडिकल लगानी थियो 4 अरबको ब्याङ्क ऋण छ भन्ने छ, त्यसमा 1 अरब उनले ब्याज तिरिसकेको छ। सम्बन्धनमा यिनीहरूले अवरोध हाले। मैले उनको मेडिकल कलेज गएर पनि हेरेँ, करोडौँ रुपियाँको क्षति छ त्यहाँ, रुनु मन लाग्छ त्यो गएर हेर्दाखेरि। मलाई वास्तवमा आँसु नै आयो, तपाईँ त्यस्तोको बिचमा गएर किन रुनुभयो भनेर योचोटि झापाका साथीहरूले मलाई भने पनि। तर विशाल चाहिँ संरचना त्यहाँ खडा गरेको छ। त्यहाँ चाहिँ 13-14 वर्षदेखि त्यो थोत्रेर त्यहाँ बसिसकेपछि भक भक त्यहाँबाट इँटा र बालुवा चाहिँ खस्छन्, सारा इक्विपमेन्टहरू छन्। 80 करोडसम्मको चाहिँ पेट स्क्यान मेसिन ल्याएर त्यो अस्पतालमा ल्याएर राखेको छ। 5 लाख बङ्गलादेशबाट प्राविधिक ल्याएर चाहिँ त्यसलाई चाहिँ रुन लगाएको छ चाहिँ दुर्गा प्रसाईले। त्यो गोविन्द केसी भन्नेलाई एउटा नक्कली पात्र खडा गरेर उनीहरूले यो बवन्डर खडा गरे, अदालत खनाइदिए।
डाक्टर गोविन्द केसी पनि नक्कली पात्रका रूपमा खडा भए।
अनि देख्नु भएन त अहिले त मान्छेले चोक चोकबाट लखट्न थाले नि त उनलाई त। त्यस्तो लोकप्रिय मान्छे सबै तपाईँहरू जस्ता युवा दुर्गा के अरे गोविन्द केसी भनेर चाहिँ पम्पलेट लिएर हिँड्थे हिजो बेला, हिजो ब्यानर लिएर हिँड्थे, खोइ त अहिले कहाँ गयो त?
उनका अनसनलाई विशेष चासोका रूपमा
अनि अहिले त जहाँ अनसन बस्यो त्यहाँ गएर लखेट्न थाले मान्छेले, नक्कली भएर त गरेको होला नि त। त्यस्ता पात्र खडा गरेर चाहिँ दुर्गा प्रसाईलाई ड्यामेज गरिसकेपछिको आक्रोश दुर्गा प्रसाईमा छ। उनलाई त बोलाएर ठिक छ तपाईँमाथि यस्तो भएको छ, यसलाई हामी व्यवस्था गरिदिन्छौँ, तपाईँ नाते राज्यको काम होइन त्यो। त्यो पेट स्क्यान मेसिन भनेको नेपालमा जम्मा दुईवटा मात्रै छ, त्यो दुइटै निजी क्षेत्रमा छ। यहाँ काठमाडौँमा एउटा छ अरे, त्यो कहाँ छ मलाई थाहा पनि भएन। अर्को दुर्गा प्रसाईको हस्पिटलमा छ। त्यो प्रयोग गर्न नपाएर त्यो कुहिसक्यो, अपराध होइन त्यो। त्यसपछि दुर्गा प्रसाई उत्तेजित भएको, उनले कहिले मार्सी खुवाउँथे, कहिले माओवादी खुवाउँथे, कहिले एमाले हुन्थे। कारण यो रहेछ बिचरा केही नलागेपछि उनी यो ठाउँमा आइपुगेका हुन् र यसको जिम्मेवारी यिनीहरूले लिनुपर्छ।
दुर्गा प्रसाई अहिले जुन ठाउँमा छन् त्यसको जिम्मेवारी यिनै दलले लिनुपर्छ।
यिनको त्यो रवि लामिछाने के को बाई, उनीहरूको कुशासनको बाई प्रोडक्ट रवि लामिछाने हो भनेपछि दुर्गा प्रसाई के को बाई प्रोडक्ट हो त? जस्तो यो सोसियल मिडिया के को बाई प्रोडक्ट हो त? मेन स्ट्रिमको मिडियाले विभेद नगरेको भए आज सोसियल मिडिया कसले हेर्थ्यो भने? अब अहिले टिभी कसैले हेर्दैन, कान्तिपुर कसैले पढ्दैन, त्यहाँबाट सारा स्टाफहरू निकालिसकियो, किनभने त्यसको छैन, मार्केटै छैन अहिले। अनि त्यसको दोष कसलाई जान्छ त? त्यसको दोष तपाईँहरूलाई युट्युबे भनेर भन्छन् नि, तपाईँलाई जान्छ? तपाईँलाई त्यही कान्तिपुरमा एउटा जिम्मेवारी दिएर राखेको भए, कान्तिपुरले हामी जम्मैलाई समन्वय गरेको भए विकल्प त बन्ने नै थिएन नि त। यिनीहरूको मिसबिहेभको बाई प्रोडक्ट यी सोसियल मिडियाहरू हुन्। दुर्गा प्रसाईहरू पनि यिनीहरूले समान व्यवहार गर्न नसकेपछि, जस्तो दुर्गा प्रसाईलाई चाहिँ उनीहरूले केन्द्रीय कमिटीमा लगेर राखे,
केन्द्रीय सदस्य समेत बनाए,
बनाए। अब दुर्गा प्रसाईको त्यो ब्याकग्राउन्डको मान्छे हुन् त, केन्द्रीय समितिमा पुग्ने ल्याकत के, मन्त्री हुने ल्याकत के, राजदूत हुने ल्याकत के भन्ने कुरा केही छ त यहाँ?
तालपरे मन्त्री समेत बन्ने स्थिति आयो।
मन्त्री त देखिरहनु जो पनि भइरहेछ नि, तपाईँ 5 करोड बुझाइदिनुहोस् भोलि नै मन्त्री भइहाल्ने, देखिरहनु भएको छ नि तपाईँ। नत्र भने त्यस्ता मन्त्री जो त्यस्ता टोपबहादुर, त्यो अघि मैले भनेको कुन के भनेको आचार्य, त्यस्ता मन्त्री कहाँबाट आउँछन् त भने मनाङ्गेले त भनेकै छ, म अब मलाई वनको मन्त्री दिए, अब म 2 करोडसम्म त आयो, 2.5 करोड आयो भने बेचिदिन्छु। त्यसैको अब तपाईँ सुनिरहनु भएको छ।
काङ्ग्रेसलाई बेच्ने कि एमालेलाई बेच्ने भनेर
अब को हुन् त दीपक मनाङ्गे भने? अहिले जहाँ पुगिराखेका छन् त हिजो मनाङका जनताले निर्वाचित गरे, मनाङका जनताले मन्त्री यिनीहरूले बनाइदिए। किन मन्त्री बनाइदिए भन्दा मोलतोल हामी देखिरहेछौँ नि हामी त। त्यसपछि जे गरे पनि हुन्छ भन्ने भयो, कहाँ जे गरे पनि हुन्छ। त्यही सिको गरेर रवि लामिछाने अगाडि बढे। अब दीपक मनाङ्गे पनि जेल परे, रवि लामिछाने पनि जेल परे, दुर्गा प्रसाई पनि जेल परे, सबै जेल परे। किन परे त? कारण त देखिरहनु भएको छ तपाईँ। यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ।
भनेको तपाईँले एउटा कुरा यो गम्भीर विषय उठाउनुभयो। जस्तो केही समय अगाडि नेकपाका महासचिव नेत्रविक्रम चन्दको एउटा कार्यक्रममा उहाँले आक्रोशपूर्ण व्यवहार त्यो अभिव्यक्ति दिनुभयो, जुन अभिव्यक्ति हामीले भोट गर्ने, जनताले भोट हाल्ने, चुनाव जनताका लागि आउने, लोकतन्त्रमा जनता नै सर्वेसर्वा हुने, तर सरकार बनाउँदा यो शक्ति त्यो शक्ति, बाह्य शक्ति आन्तरिक शक्ति होइन, बाह्य शक्तिले सरकार ढालिदिए भन्ने किसिमका गतिविधि गर्दा अब सच्चिनुहोस् है भनेर उहाँले भनिरहँदाखेरि यो डाक्टर साहब यो के हुँदो रहेछ? अब जनताले भोट हालिदिनु पर्ने, जनताबाटै निर्वाचित भएर जाने, सरकार बनाउँदाखेरि एउटा व्यापारीको घरमा बस्दाखेरि सरकार पल्टिने, सरकार बन्ने, यो कसको खेलो मैलो हो यो खास?
यो त कसैको खेलोमेलो होइन, तपाईँहरूको पढाइ नपुगेको मात्रै हो। सरकार कसले बनाउँछ त? सरकार भनेको के हो त्यो नबुझेपछि यस्तो स्थिति हुन्छ। सरकार भनेको के हो त? सरकार भनेको पुँजीपतिहरूको व्यवस्थापन समिति हो। जस्तो उमेश श्रेष्ठको हामीले कुरा गऱ्यौँ नि अघि, को हो त उमेश श्रेष्ठ भनेको?
श्रेष्ठ
खरबपति होइन नेपालको? किन कोषाध्यक्ष उहाँ? सारा काङ्ग्रेस मरे त त्यहाँ, सबै मरे काङ्ग्रेसहरू, सबै एउटा पनि काङ्ग्रेस जिउँदो छैन आज त्यहाँ, खास गरी वरिष्ठ काङ्ग्रेस भन्ने छैन त्यहाँ। किन भयो त?
हुनुहुन्छ एक से एक काङ्ग्रेसका नेताहरू, प्रभावशाली नेताहरू।
अनि त्यसो भने अब जस्तो अब उमेश श्रेष्ठको घरमा भोलि एउटा बैठक बस्यो भने तपाईँ के भन्नुहुन्छ? उमेश श्रेष्ठलाई व्यापारी भन्नुहुन्छ कि नेता भन्नुहुन्छ कि के भन्नुहुन्छ त उमेश श्रेष्ठलाई? त्यस्तै मध्ये एउटा हो त्यो के थापा भन्ने केटो, त्यही होइन? त्यस्तै मध्ये एउटा हो। तपाईँ त्यो कैलाश सिरोहिया के कुरा भन्नुभएको छ? के बुझ्नु नै भएको छैन तपाईँले? उनीहरूको व्यवस्थापन कमिटी हो सरकार भनेको। सो they are there, तिनीहरूको अनुकूल हुँदासम्म सरकार ठिक छ, भोलिपल्ट ढल्छ, त्यति हो कुरा।
भनेको आफ्नो स्वविवेकले जनताका लागि बन्ने सरकार अहिलेसम्म हामीले पाएनौँ।
त्यो अर्कै कुरा भयो फेरि। तर मैले सरकारको साउको घरमा बसेर बन्यो भन्नुभयो नि त, साउ को हुन् त मैले तपाईँलाई भनिदिएको। अहिले चाहिँ रवि लामिछाने किन त्यहाँ छन् भन्दा उनले कैलाश सिरोहीलाई चलाए। कैलाश सिरोहीलाई चलाउनु भनेको अरिङ्गालको गोलोमा हात हाल्नु हो। ल कैलाश सिरोहीलाले नक्कली नागरिकता बोकेको थियो भने पनि दिनेको हो त, त्यसलाई पो समात्नु पर्थ्यो त। तपाईँसँग एउटा चाहिँ नागरिकता छ, त्यो नागरिकता तपाईँले प्रक्रिया पुरा गर्नुभयो, लिनुभयो। अब मैले त्यो नक्कली हो भनेर हालिदिएँ, त्यसमा तपाईँको के दोष छ? तपाईँले त जिल्ला कार्यालयमा गएर त्यो लिनुभएको छ, सही छ, त्यहाँ
जिल्ला कार्यालयले दिएको छ बकाइदा।
दिएको कागज छ, मैले हालिदिएँ मुद्दा त्यो सब नक्कल। जस्तो अहिले कसको यहाँ सिडिओ के हो क्या, यही जिल्लाको हो कि क्या हो, अब सोसियल मिडिया त भर पनि गर्न सकिँदैन, नक्कली प्रमाणपत्र भनेर उनको पनि नाम आयो भनेर सुन्दै थिएँ म। अब त्यस्तो मान्छे त त्यहाँ बसेको हुन्छ, अब हामी के गरौँ? उसले त्यही कारोबार गर्छ त्यहाँ बसेर, उसलाई थाहा हुन्छ कसरी कसरी यो लिन्छ भन्ने कुरा थाहा हुन्छ। जब आफू त्यस्तो छ भने अर्कोलाई यो यस्तो किन त भन्नै सकिँदैन। त्यसपछि सबै कुरा बिग्रेको छ। सरकार भनेको चाहिँ पुँजीपतिहरूको व्यवस्थापन गर्ने कमिटी हो। पुँजीपतिको घरमै मार्सीको अब दुर्गा प्रसाई पनि त एउटा पुँजीपति होइन, को हो त दुर्गा प्रसाई भने? मेडिकल व्यवसाय, मेडिकल व्यवसाय भन्छन् नि, के हो त मेडिकल व्यवसाय भनेको? मार्सी त्यहाँ खानु हुने, तपाईँहरू चुप्प लाग्ने, पार्टी पार्टीको पत्रकार हुन्छ नि त नेपालमा। फेरि हाम्रो पार्टीको रहेछ, छोडी छोडी यार। क्लासमा हामीलाई त्यही भन्थे कि पढाउन गयो, सबभन्दा पहिला विद्यार्थीले त हेर्छ कुन पार्टीको आयो, अनि आफ्नो पार्टीका छोड्दैछ यार हाम्रै पार्टीको बुढो रहेछ, त्यसले पढाउन पायो। अर्को पार्टीको बुढो आयो भने त्यो त्यहीँ मऱ्यो। यही हो विद्यार्थीले गर्ने काम, तर भएको यही छ
त्यो सिकाइदियो कसले फेरि? सिकाउने त यिनै हाम्रै।
होइन। अब त्यो माहौल बन्यो जस्तो त्यतिले पुग्दैन नि। परिणाम के भयो त? परिणाम के भयो भने राम्रो राम्रो स्कुलमा पढेका विद्यार्थीहरू माथि पुगे, यिनीहरू त कि शहीद भए कि मलेसिया पुगे। परिणामबाट हेर्नु न के भयो त परिणाम? त्यस्तो मतियारी गर्ने हो हामीले, गल्ती गऱ्यौँ नि हामीले। अब जनताको कुरा पनि त्यही हो, त्यस्तोलाई मत हाल्ने हो। परिणाम के भयो त? ऊ कुशासनको भागी भयो। अलिक गम्भीर हुनु पऱ्यो, अलिक माथि हामीले उठ्नु पऱ्यो। अब सधैँभरि तल अल्मलिएर गोर्खापत्रीको रिपोर्टिङ लेखेर चल्दैन बाबु, अब त्यो कसैले पढ्दैन। अब त्यो कसले पढ्छ? सिङ्गो जीवनमा मैले त्यो गोर्खापत्रिका भन्ने कहिले पनि पढिनँ मैले। किन त्यस्तो गरेँ त? किनभने यो फटाहरूको यो एउटा जागिर खाने भाँडो हो भन्ने बुझ्यौँ हामीले, सक्यो कुरा। युनिभर्सिटी त्यही भए, कलेजहरू त्यही भए, मेडिकल हस्पिटल त्यही भए। अहिले के भयो त भन्दा निजी जति जागे, वीर हस्पिटल फोहोर फ्याँक्ने ठाउँ भयो। अब परिणाम के भयो त भन्दा डाक्टरहरू रुने दिन आयो।
ए मुलुककै सबैभन्दा ठुलो जेठो अस्पताल अहिले फोहोर फाल्ने ठाउँ
त जानु न त्यहाँ, तपाईँ एउटा अहिलेसम्म वीर हस्पिटल गएर के ट्रिटमेन्ट गर्नुभएको छ त? मुलुकको ठुलो त भन्ने न हो, मुलुकको ठुलो पार्टी छ
गएका छौँ, त्यहाँ 3 वर्ष पछाडि अपरेसनको डेट दिने अवस्था छ।
अनि भने किन जानु त्यहाँ? त्यति दिन त मरिसकिन्छ। त्यो त्यस्तो भएपछि अब निजीमा गयो, त्यो त योजनाबद्ध थियो। ठुलालाई बदनाम गर्ने, टियुलाई बदनाम गर्ने, केयुलाई उकास्ने, यो खेल थियो। टियु डुब्यो, केयु उक्स्यो। तर अब बाबुरामले गएर त्यसलाई पनि हानिदिएपछि त्यो पनि उही कसलाई ढोग्यो भने तँ पनि मै जस्तो होस् भन्दै हुन्छन् अरे क्या। त्यही भयो टियु पनि अहिले सुरेश राज शर्माले त्यसलाई कल्पना गरेका थिए, बाबुरामले त्यसलाई नै गएर हानिदिए। अब खान्छन् चाहिँ टियुका प्राडाले पनि, के फाइदा भयो त कसैलाई? त्यसकारण प्रणाली विधिको शासनमा योग्यता क्रम जवाबदेहिता छोड्नु हुँदैन। विधिको शासनमा प्रश्न उठेपछि जिम्मेवारी लिनुपर्छ। सरी, म माथि प्रश्न उठ्यो, म यसलाई फोरफार गराउन चाहन्छु, मैले बयान दिने किन दिने भन्छ। ल त्यसको के उपाय छ बाबु, के उपाय छ नि?
ए भनेको अहिलेको प्रधानमन्त्री त्यो जिम्मेवारी लिनु पर्थ्यो।
अनि नैतिक प्रश्न उठेपछि जिम्मेवारी लिनुपर्छ। जस्तो मैले बोलेपछि तपाईँले बोल्नुभएको आधार के हो भनेपछि मैले जिम्मेवारी लिनु पऱ्यो नि। मैले भोलि अनुभव तपाईँ यो बोल्नु भएको छ, यसको आधार मैले अस्ति एउटा राजाको संवाद सचिवसँग अन्तर्वार्ता लिएको थिएँ, उनले चाहिँ वीरेन्द्रको हत्या गर्ने दिपेन्द्र नै हुन् भनेर भने होइन।
त्यो त भोलि तथ्य प्रमाण के छ बहस गर्नका लागि त।
तल टिप्पणी के आयो भनेदेखि अरू सबै कुरा ठिकै छ, तर दिपेन्द्रले हत्या गरेको भन्ने कुरा जसको शरीर धुजा धुजा गोली लागेर भएको छ, त्यसले अरूलाई मारेको भन्ने कुरा पत्याउन सकिन्छ र भन्ने प्रश्न उठ्यो नि। अब त्यस्तै मान्छेले प्रश्न, अब हे छोड मैले बोलेँ बोलेको बोलेँ भन्ने हो भने तपाईँले जे भने नि हुन्छ, तर तपाईँलाई गम्भीर त बनायो नि त्यो। मलाई म माथि प्रश्न उठ्यो भने त म त हात उठाउँछु।
तर प्रधानमन्त्रीज्यूले भन्नुभयो यो खण्डन गर्ने विषय नै हो नि, यो चर्चा गर्ने विषय नै होइन, बोल्नुपर्ने विषय नै होइन, तथ्य प्रमाणका आधारमा आउनुहोस्, बहस गर्नुहोस्, चुनौती छु।
त्यसो भने किन थुन्नु पर्यो त वक्तालाई? त्यसो भने त्यो केही मतलब होइन भने बिर्सिँदै त भइहाल्थ्यो त। के तल हस्पिटल चलाएर बस्थ्यो, किन थुन्नु पर्थ्यो त्यसलाई चाहिँ?
अनावश्यक भ्रम छरियो, फेक बनाइयो भनेर उहाँमाथि आरोप लाग्यो।
त भ्रम उहाँले मात्रै छरेको हो त, अरूले उहाँ आफैले पनि छर्नुभयो। हिजो काङ्ग्रेसलाई के भन्नुहुन्थ्यो त उहाँ? कुखुराको पोथी कोनि के, माओवादी र गोरुको साँडे एउटै हो, यस्ताले पनि कट्टु लाउँछन् त भन्नुहुन्थ्यो त, त्यो चाहिँ मिल्छ त? फेरि सिकाएको त उहाँहरूले नै हो नि त्यस्तो बोल्न। त्यस्तो बोल्नुहुन्छ? साँडे र माओवादी एउटै हो, साँडेले कट्टु नलाउनु र माओवादीले छाडा गर्नु एउटै हो भने त अनि उनीहरूले त्यस्तो जे गरे हुन्छ भन्ने त अभ्यास उहाँहरूले दिनुभएको छ। जसलाई भन्नु दलाललाई लगेर राजदूत बनाइदिएका छन्, सालीलाई लगेर राष्ट्रिय सभामा लगेर राखेर हालेका छन्, चुनाव हारेको लठुवालाई लगेर भन्नु पऱ्यो मन्त्री बनाइ प्रधानमन्त्री बनाइदिएका छन्। त्यस्तो हुन्छ त? त्यसपछि दुर्गालालले साला जे पनि गरे हुँदो रहेछ भन्ने लाग्यो बाबु, कहाँ हुन्छ जे पनि? यसको स्रोत उनीहरू नै हुन्। अझ केपीहरू त यस्तोमा अझ माहिर हुन्। त्यही सिके मार्सी खाए खुवाए होइन नि त। विधिको शासन त्यही भनौँ न, त्यही चाहिँ बालन काण्ड त्यस्तो हो त। त्यसपछि जे गरे पनि हुँदो रहेछ भन्ने, जे गरे पनि हुन्छ, अदालतमा बयान दिन जान्न भन्न पनि हुँदो रहेछ, हुन्छ त्यस्तो। त्यसपछि यस्तो स्थिति आयो।
विधि बनाउने, कानुन बनाउने
कानुन बनाउने आफै बनाउने आफै पालन नगर्ने चाहिँ महत्त्वपूर्ण भयो। आफैले बनाएको त परिपालन गर्नु पऱ्यो नि त। आफैले बनाएको यस्तो गर भनेर आफैले चाहिँ 1 लाख जरिमाना सम्बन्धी व्यवस्था गर्नुभयो। अब त्यहाँ जिउँदो मेयर थियो, तिर त्यसो भने त भन्थ्यो, हामीलाई बदला लिने देखाइदिन्छु भनिदिए। अब यो मनमोहनको मध्यावधि पालादेखि नै एमालेको अदालत विरुद्ध प्रश्न उठाउने बानी लागेको अहिले पनि गएको रहन्छ भन्ने देखियो। ए लखेटेको लखेटे विश्वनाथलाई ज्यानै जाने गराइदिने त्यो एमाले गराएको नि बिचरा।
त्यो मनमोहनको पालादेखि नै।
मनमोहनले मध्यावधि ठोकिदिए, विश्वनाथले बदर गरिदिए। गिरिजाको चाहिँ गर्ने हाम्रो चाहिँ किन भनिदिएपछि त्यसलाई लखेटेको लखेटे लखेटेको लखेटे आखिर विश्वनाथ त्यतिकै मरे बिचरा। अहिले पनि त्यही गरिरहेछन्।
हस्, thank you so much.
ल धन्यवाद।
आजको यो विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँसँग गरिएको कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।